आयोजनाहरूमा पर्याप्त बजेट विनियोजन गरेर अन्य प्राथमिकता कम भएका आयोजनामा केही रकम बजेट विनियोजन गर्नुपर्नेमा अत्यन्त महत्त्वपूर्ण कार्यान्वयन हुन सक्ने र आधारभूत आवश्यकता पूर्वाधार निर्माण र पुँजी निर्माण गर्ने खालका आयोजनाहरूको लागि बजेट अलिकति कम विनियोजन गर्ने चलन छ। त्यो किन छ भनेपछि यस्ता आयोजनाहरू आवश्यक छन्, यी महत्त्वपूर्ण हुन्। यी आयोजना कार्यान्वयन गर्दा बजेटको अभाव भयो भने तत्काल अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगले बजेटको व्यवस्था गर्नुपर्छ भन्ने मान्यता राखेर उनीहरूले थप बजेट माग्न पनि सजिलो होस् भन्ने एउटा मान्यता राख्छन्। त्यसले गर्दा त्यो बजेट, राष्ट्रिय बजेट एउटा सिलिङ हुन्छ, त्यसमा व्यवस्थापन गर्न गाह्रो हुन्छ। बजेट व्यवस्थापन गर्न कहीँ न कहीँको बजेटलाई समायोजन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा केही समस्या छन्। अर्को हाम्रो ऐन कानुन नीति नियम प्रक्रियामा हामीले धेरै सुधार पनि गरेका छौँ, सरलीकरण पनि गरेका छौँ, तर हाम्रो कार्यान्वयन पक्षमा समस्या अहिले पनि देखियो। त्यो एउटा साइकोलोजिकल समस्या हो। काम गर्ने क्षमता, काम गर्ने चाहना, काम गर्नेलाई प्रोत्साहन, काम नगर्नेलाई दण्ड सजाय, समयमा काम नगर्ने ठेकेदार, आयोजना प्रमुख, विभागीय प्रमुख र जिम्मेवार पदाधिकारीहरूलाई कसरी उत्तरदायी बनाउने भन्ने समस्या अहिले पनि देखिएको छ।
महत्त्वपूर्ण पूर्वाधारको कुरा उठाउनुभयो, रेल विवादमा आयो अघि, रेल कसैले आवश्यक छ अबको लागि भनेर भन्नुभयो, कसैले चाहिँ अहिलेको आवश्यकता होइन भनेर भन्नुभयो। तपाईँलाई के लाग्छ, रेल हाम्रो लागि साँच्चीकै अहिलेको आवश्यकता हो कि होइन?
अब अहिले यसलाई दुई पक्षबाट हेर्नुपर्ने हुन्छ। विकासका पूर्वाधारमा हामी अगाडि बढ्नै पर्ने हुन्छ। रेल आवश्यकता हो कि होइन भन्दा रेलको आवश्यकता किन पर्छ? पूर्व पश्चिम रेलमार्ग अहिले होइन, धेरै पहिलेदेखि कुरा उठेको हो। हामीले त्यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमै लिएका छौँ। किनभने पूर्व पश्चिम राजमार्गको विकल्प एउटा, अर्को चाहिँ पूर्वाधार विकासमा ठुलो टेवा पुग्ने, यातायातमा सहजीकरण हुने र हाम्रो सामान ढुवानी, हाम्रो उत्पादनलाई निकासी गर्नलाई सिमानासम्म पुर्याउनको लागि पूर्व पश्चिम ओसार पसार गर्ने लगायतका विषयको लागि पनि रेलको आवश्यकता छ भन्ने हिसाबले पूर्व पश्चिम रेलमार्ग अगाडि बढाइयो र त्यो अगाडि बढ्दै पनि छ। र उत्तर दक्षिण जोड्ने रेलमार्गको आवश्यकता अहिले पछिल्लो चरणमा देखिएको छ। पहिलो, मेरो आफ्नो विचारमा पहिलो हाम्रो सडक सञ्जालै हो। हामीले दुर्गम पहाडी क्षेत्रहरूमा सडक सञ्जाल पुर्याउन सक्यौँ र अहिलेका विगतका 5 विकास क्षेत्र, अहिलेको कर्णाली प्रदेश, 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश र हाम्रो गण्डकी प्रदेशबाट हामीले उत्तर र दक्षिणमा सडक मार्ग जोड्न सक्यौँ, उत्तरी दक्षिण करिडोर जोड्न सक्यौँ भने त्यसले अत्यन्त ठुलो भूमिका खेल्छ हाम्रो पूर्वाधार विकासको लागि। रेल क्रमशः विकास गर्दै लानुपर्छ, रेलको आवश्यकता छैन भन्न सकिन्न। पहिलो प्राथमिकता हाम्रो सडक, तत्पश्चात हामी रेलमा जानुपर्छ।
दोस्रो सत्रमा हामीले निजी क्षेत्रको मनोबलको विषयमा कुराकानी गरेका थियौँ। पछिल्लो समय हेर्ने हो भने निजी क्षेत्रको लगानी अलिकति कम भएको छ, किनकि त्यो कुरा चाहिँ हामीले चाहिँ बैङ्कबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा छ नि, त्यसमा कमी आएको छ। निजी क्षेत्रका उद्योगी व्यवसायहरूले के कुरा उठाउनु भयो भने कानुनहरू काला छन्, काला कानुनहरू बने होइन, जसले बनाए कानुनहरू तिनीहरूकै लागि मात्र बन्यो भनेर भन्ने कुरा छ होइन। के साँच्चीकै काम गर्नका लागि बाधक खालकै कानुनहरू, काला कानुनहरू छन् त व्यवसायहरूले भने जस्तै?
मलाई निजी क्षेत्रले भनेकै शब्द काला कानुन कालै छन् भन्ने त लाग्दै लाग्दैन, किनभने निजी क्षेत्रको सल्लाह सुझावमा धेरै कानुनहरू संशोधन भएका छन्, परिवर्तन भएका छन्। अहिले औद्योगिक व्यवसाय ऐन हेर्नुहोस्, पछिल्लो चरणमा आएको औद्योगिक व्यवसाय ऐन नयाँले निजी क्षेत्रलाई उद्योगको विकासको लागि धेरै सुविधा दिएको छ, धेरै सहजीकरण पनि गरेको छ। लगानीसँग सम्बन्धित अन्य ऐनहरू, लगानी बोर्ड ऐनले पनि निजी क्षेत्रलाई प्रोत्साहनै गरेको छ। प्रविधि हस्तान्तरणसँग सम्बन्धित कानुन पनि निजी क्षेत्र मैत्री नै बनाउने किसिमले आएको छ। कानुनमा प्रश्न उठाउने खालको अत्यन्त कम छन्। केही कानुनहरू बाधक पनि हुन सक्छन्, केही कानुनहरू एक आपसमा बाझिएका छन्। उदाहरणको लागि औद्योगिक व्यवसाय ऐनले उद्योग क्षेत्रको लागि करसँग सम्बन्धित सुविधाहरू अत्यन्त धेरै दिएको छ। तर करसँग सम्बन्धित सुपर कानुन के हो? सम्बन्धित कर कानुन हो। आयकर ऐन, मूल्य अभिवृद्धि कर ऐन, भन्सार ऐन, अन्तशुल्क ऐन, ती कर कानुन चाहिँ कर प्रयोजनकै लागि लिएका हुन्। भनेपछि औद्योगिक व्यवसाय ऐनले जुन करसँग सम्बन्धित छुटका व्यवस्था गरेको छ, त्यो र सम्बन्धित विषयगत करका कानुन बाझिँदा, एक आपसमा बाझिँदा अप्ठ्यारो महसुस हुन्छ। त्यस्ता खालका समस्या केही छन्। त्यसलाई पनि पछिल्लो चरणमा सम्बन्धित कर कानुनमा सम्बोधन गरेर मिलाउने क्रमशः मिलाइरहेको अवस्था छ एउटा। अर्को निजी क्षेत्रले खोजेको समस्या के हो भने डुइङ बिजनेस इन्भाइरोमेन्ट भनौँ न, व्यापार व्यवसाय गर्ने वातावरण। व्यापार व्यवसाय गर्न एउटा व्यवसाय दर्ता गर्ने अवस्थादेखि त्यसलाई सञ्चालन गर्ने, त्यसको पूर्वाधार निर्माण, सञ्चालन, उत्पादन बजारमा पुर्याउने, उपभोक्तासम्म पुर्याउने र निकासी भए निकासी गर्ने सम्मको जुन प्रक्रिया हुन्छ त्यो प्रक्रिया केही न केही झन्झटपूर्ण छ, केही न केही सरलीकृत गर्नुपर्ने अवस्था छ। सानातिना सुधारले, सानातिना हाम्रा प्रयासले पनि राम्रो नतिजा दिएको छ। जस्तै अहिलेको डुइङ बिजनेस इन्डेक्समा हाम्रो सुधार आएको छ, तर पनि अझै केही समयमा जग्गा प्राप्तिमा समस्या देखिएकै छ। वातावरणीय समस्या अघि नै मैले भनिसकेँ, त्यो देखिएकै छ। उद्योगलाई उत्पादन बजारीकरण गर्ने समस्या देखिएकै छ। उत्पादनका नर्म्सहरूमा केही समस्या देखिएकै छन्। निकासी प्रोत्साहन भनेका छौँ हामीले। हामी आफै निजी क्षेत्र पनि अहिले कस्तो छ भने हाम्रो निजी क्षेत्र अझै फस्टाउन बाँकी छ। अन्तर्राष्ट्रिय जगतमा हेरौँ, निजी क्षेत्र ठुला व्यावसायिक घराना भएका छन्, उनीहरूले मुलुक नै सञ्चालन गर्न सक्ने हैसियत राख्छन्। हामी कहाँ निजी क्षेत्र अझै व्यावसायिक भइसकेको छैन। एउटा ठुलो निजी घरानालाई हेर्नुहोस्, निजी क्षेत्रले निजी घरानाको आफ्नो व्यवसाय हेर्नुहोस्, चेयरम्यान एउटै परिवारभित्रको हुन्छ, म्यानेजिङ डाइरेक्टर एउटै परिवारभित्रको छ, सञ्चालकहरू एउटै परिवारभित्रका छन्, त्यो कम्पनीका विभागीय प्रमुखहरू, डिपार्टमेन्टल चिफ हेर्नुहोस् एउटै परिवारका छन्। हामी अझै व्यावसायिक हुन सकेका छैनौँ। एउटा निजी क्षेत्रले पनि फ्यामिली रन अर्गनाइजेसनबाट अर्गनाइजेसन रन अर्गनाइजेसन रूपमा अगाडि बढ्नुपर्नेछ, आफू पनि केही माथि उठ्नुपर्नेछ। एउटा अर्को, सरकारले व्यापार घाटा ठुलो छ, आयात बढेको छ, निर्यात कम छ, व्यवसायीहरू छिटोभन्दा छिटो नाफा हुने, छिटो जोखिम कम हुने क्षेत्रमा अलिकति बढी अगाडि बढेका छन्, लालायत छन्। र यो वातावरणको लागि सरकारले के गर्नु पर्यो? उद्योग क्षेत्रमा आकर्षित गर्नु पर्यो। औद्योगिक विकासमा अझ थप के सुविधा दिन सकिन्छ? वास्तविक बाधा के हो त? दर्तामा समस्या हो, लगानीमा समस्या हो, बैंक ब्याज दरमा समस्या हो, अथवा अरू के समस्या हो? त्यो समस्या वैदेशिक लगानी प्रवाह गर्नलाई, ल्याउनलाई, वैदेशिक लगानी आइसकेपछि विदेशी लगानीकर्ता कुनै पनि देशमा लगानीको लागि किन जान्छन्? आफ्नो लगानी सुरक्षित हुन्छ, लगानीमा जोखिम छैन, लगानीबाट प्राप्त प्रतिफललाई सहज रूपमा फिर्ता लान पाइन्छ। यी विषयहरूलाई ध्यानमा राखेर आउँछन् विदेशीहरू। र हामी कहाँ यहाँ भएको समस्या अहिले हामीले ग्यारेन्टी गर्न सक्नु पर्यो कि वैदेशिक लगानीमा आएका उद्योगहरूलाई हामी प्रोत्साहन गर्छौँ, संरक्षण गर्छौँ, उनीहरूलाई स्वदेशी उद्योगलाई दिने बराबर सुविधा दिन्छौँ र उनीहरूको प्रतिफल सहज रूपमा हामी लैजानलाई वातावरण बनाइदिन्छौँ भन्ने किसिमको सरकारले ग्यारेन्टी गर्न सक्नु पर्यो। तब मात्र वैदेशिक लगानीलाई आकर्षण गर्न सकिन्छ। ऐन कानुनमा राम्रा व्यवस्था भए पनि हामी कार्यान्वयनमा सहज रूपमा लग्न नसकेको कारणले यो अन्यल उत्पन्न भएको हो र निजी क्षेत्रलाई विश्वासमा लिनुपर्छ र निजी क्षेत्रले पनि सरकारका कानुन कार्यान्वयनमा सहजीकरण गर्नुपर्ने हुन्छ, समन्वय गर्नुपर्ने हुन्छ, सरकारसँग विश्वास गर्नुपर्ने हुन्छ।
जस्तो राजनैतिक स्थायित्व आइसकेपछि पनि निजी क्षेत्रले विश्वास गर्न नसक्नुको कारण के हो? यो चाहिँ किन यति राजनीतिक स्थायित्व आइसक्यो, धेरै आश गरेका थिए, अब त इकोनोमिक डेभलपमेन्ट अलिकति फास्ट रेसमा जाला भन्ने धेरैको एक्सपेक्टेसन थियो।
हामी राजनैतिक रूपमा बहुमतको सरकार छ, 5 वर्षको लागि सरकार आएको छ, सरकारको तर्फबाट केही प्रतिबद्धताहरू पनि आएका छन्, तर त्यसलाई कार्यान्वयन गर्ने हाम्रो मेकानिजम संयन्त्र, प्रशासन संयन्त्र हो। कार्यविधिहरू पुरानै परम्परागतै छन्, हाम्रो कार्यशैली पुरानै छ। अहिले पनि हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अध्ययन, ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको अध्ययन र गत साल स्टाफ कलेजले गरेको एउटा गभर्नेन्स स्टडी भन्ने रिपोर्टले पनि हामी कहाँ भ्रष्टाचारको अझै पनि समस्या देखाएकै छ। यो भ्रष्टाचारमा सरकार नै भ्रष्टाचारमा संलग्न छ भन्न खोजेको होइन, सरकारलाई अथवा निजी क्षेत्र र सरकार दुवै नमिल्कन भ्रष्टाचार पनि अगाडि बढ्दैन। यी भ्रष्टाचार नियन्त्रणमा निजी क्षेत्र पनि सक्रिय हुनु पर्यो, सरकारले प्रतिबद्धता जनाउनु पर्यो र गलत काम गर्नेलाई गलत विषयहरूमा चाहिँ कारवाही गर्नु पर्यो, प्रोत्साहन दिनु भएन। निजी क्षेत्रले सरकारलाई सही दिशामा अगाडि बढ्नलाई आफूलाई बाधक भएका समस्याहरू, इस्युहरू हाम्रा यिनी हुन्, यो समाधान हुनुपर्छ भनेर अगाडि आउनु पर्यो र निजी क्षेत्रको कुरा सरकारले सुन्नुपर्छ। निजी क्षेत्रको कुरा सरकारले सुन्यो भने सहज हुन्छ। तपाईँ हेर्नुहोस्, 15औँ योजनामा कुल लगानीको 55% भन्दा बढी रकम निजी क्षेत्रको लगानी भनिएको छ। सरकारको लगानी जम्मा 39% हो, अब यो सहकारीको 6% भने सरकारलाई लगानी गर्नलाई सरकारको भन्दा निजी क्षेत्रको हिस्सा योगदान ठुलो छ। विश्वास त सरकारले गरेको छ, त्यो विश्वास अनुसार सरकारले गरेको विश्वासलाई साथमा लिएर निजी क्षेत्र अगाडि बढ्नलाई के छ समस्या, त्यो दुईटाको बिचमा निजी क्षेत्र र सरकारको बिचमा भएको समस्या के हो, त्यो समस्या चाहिँ निजी क्षेत्रले अगाडि बढ्नुपर्छ, सरकार समक्ष आउनुपर्छ, सरकारले सुनिदिनुपर्छ, अनि बल्ल निजी क्षेत्रको समस्याहरू समाधान हुन सक्छन् र सरकारले एक्लैले लगानी गरेर 8.5% आर्थिक वृद्धि हुन सक्दैन। पूर्वाधारमा अब सरकारको लगानी सीमित साधन स्रोत छ। कुल गार्हस्थ उत्पादनको पूर्वाधारमा कम्तीमा 20% लगानी गर्नुपर्ने हुन्छ। यसमा निजी क्षेत्रकै लगानी आवश्यक छ र निजी क्षेत्रलाई लगानी प्रोत्साहन गर्न, लगानी परिचालन गर्न वैदेशिक प्रत्यक्ष लगानी नै आवश्यक छ। यसको लागि पनि लगानीको वातावरणमा सरकारले विश्वासमा लिनै पर्ने हुन्छ।
जस्तो भ्रष्टाचारको कुरा गर्नुभयो नि अघि प्रधानमन्त्रीका सल्लाहकारले के भन्नुभयो भने प्रक्रियागत हिसाबले नै प्रक्रियामै पनि भ्रष्टाचार हुन्छ भनेर भन्नुभयो। तपाईँ त अर्थ सचिव भइसकेको मान्छे, के त्यो साँचो हो?
कतिपय अवस्थामा अब ऐन कानुन निर्माण गर्दा पनि कतिपय भ्रष्टाचार गर्ने उद्देश्यका साथ त हुन्छ मलाई जस्तो लाग्दैन। कतिपय ऐन कानुन निर्माण गर्दा पनि कतै कुनै विषयलाई सहजीकरण गर्ने किसिमका नै हुन सक्छन्। कतै निर्णय गर्दा, महत्त्वपूर्ण निर्णय गर्दा कसैलाई केही सकारात्मक विभेद हुने किसिमको हुन सक्छ। कतै कार्यान्वयनमा जाँदा कोहीप्रति केही लोयल हुन सक्ने सम्भावना हुन सक्छ, तर त्यो सबै केसमा सबै ठाउँमा लागू हुँदैन। निष्पक्ष रूपमा काम गर्नुपर्छ। कानुनको दृष्टिमा सबै समान हुनुपर्छ। कार्यान्वयन गर्दा सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने मान्यता राखेर अगाडि बढ्न सकियो भने भ्रष्टाचारलाई हामी न्यूनीकरण गर्न सक्छौँ, नीतिगत भ्रष्टाचारलाई हामी हटाउन सक्छौँ।
पछिल्लो समय बैङ्क तथा वित्त संस्थाको निजी क्षेत्रमा जाने कर्जा चाहिँ अलिकति केही कम भएको छ। यसमा चाहिँ राष्ट्र ब्याङ्क अलिकति नियमन र नियन्त्रणमा अलिकति बढी भयो भन्ने कुरा उठिरहेछ। हामीले यही विषयमा राष्ट्र ब्याङ्क चाहिँ नियमन वा बढी नियन्त्रणमुखी भएको छ भनेर कुराकानी गर्नका लागि क्लियरिङ हाउसका सिइओ निलेशमान सिंह बोलाएका छौँ। निलेशमान सर, स्वागत छ यहाँलाई कान्तिपुर टिभीमा।
Thank you.
राष्ट्र ब्याङ्क नियन्त्रणमुखी बढी भएको हो?
मलाई पूर्ण रूपमा चाहिँ नियन्त्रणमुखी जस्तो चाहिँ लाग्दैन, किन भन्दाखेरि ब्याङ्किङ क्षेत्र भनेको निकै नै संवेदनशील क्षेत्र हो जस्तो लाग्छ र त्यो सन्दर्भमा चाहिँ एज ए गार्जियनको रूपमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहेको सम्बन्धमा चाहिँ नियमनलाई चाहिँ बढी प्रायोरिटीमा चाहिँ राखेर उहाँहरूले चाहिँ काम गरिरहनु भएको जस्तो लाग्छ। तर केही हदसम्म चाहिँ जस्तो नयाँ कन्सेप्ट्सहरू अथवा नयाँ नियमनहरू आउँदाखेरि चाहिँ सुरुका दिनमा चाहिँ अलिकति डिस्कम्फोर्टहरू हुने स्वाभाविक हो र त्यसले गर्दाखेरि चाहिँ केही क्षेत्रहरू अथवा कुनै पोइन्ट्सहरूमा चाहिँ अलिकति नियन्त्रणमुखी भएको हो कि जस्तो पनि देखिन गएको होला यसमा चाहिँ।
जस्तो राष्ट्र ब्याङ्कले चाहिँ यो क्षेत्रमा लगानी गर नगर होइन भनेर भनिरहेको हुन्छ, सवारी क्षेत्रमा जाने प्रवाह गर्ने कर्जा चाहिँ कडाइ गर्यो, यो चाहिँ नियमन हो कि नियन्त्रण?
यसमा पनि नेपाल राष्ट्र ब्याङ्कले अथवा चाहिँ इन्टायर ब्याङ्किङ इन्डस्ट्रीले हेर्दाखेरि चाहिँ उहाँहरूको इन्भेस्टमेन्टको टोटल पोर्टफोलियो वाइज, सेक्टर वाइज पोर्टफोलियोजहरू चाहिँ उहाँहरूले त्यो हिसाबबाट चाहिँ सर्टन चेक एन्ड ब्यालेन्सेसहरू लगाउने हो जस्तो लाग्छ। चाहे त्यो चाहिँ घर जग्गामा जाने कर्जा प्रवाह होस् अथवा चाहिँ भनौँ न यो गाडीसँग रिलेटेड होस् अथवा कृषि कर्जा अथवा चाहिँ अरू क्षेत्रहरूमा पनि उहाँहरूले चाहिँ सर्टन टार्गेट्सहरू लिएर गएको हुन्छ। त्यो चाहिँ गाइडेड बाई हाम्रो टोटल जिडिपीको ग्रोथलाई चाहिँ बेसिस लिएर गरिरहनु भएको हुन्छ भने कुनै क्षेत्रमा चाहिँ अलिकति एस्केलेटेड वेमा अथवा चाहिँ मोमेन्टममा जाँदाखेरि चाहिँ अलिक बढी चाहिँ क्रेडिट फ्लोहरू भएको देखिएको अवस्थामा चाहिँ त्यसलाई अलिकति कन्ट्रोलिङ पर्सपेक्टिभबाट चाहिँ राष्ट्र ब्याङ्कले हेरेको हो जस्तो लाग्छ यसमा चाहिँ। र अहिलेको हिसाबमा चाहिँ भनौँ न जुन हाम्रो इम्पोर्ट र एक्सपोर्टको जुन खाडल छ त्यसलाई पनि चाहिँ एउटा फ्याक्टरको रूपमा चाहिँ लिएर अलिकति कन्ट्रोलिङ पर्सपेक्टिभबाट चाहिँ उहाँहरूले हेर्नु भएको छ जस्तो लाग्छ यो पर्टिकुलर गाडीसँग रिलेटेड अथवा चाहिँ त्यो सेक्टरमा गइएको लोनलाई।
राष्ट्र ब्याङ्कको निर्देशनका कारण भनौँ बैङ्कहरूको नाफा त फेरि केही खुम्चिँदै गएको छ नि त पछिल्लो समय, त्यो कारण हो कि होइन? राष्ट्र ब्याङ्कले चाहिँ यो गर नगर, यहाँ लगानी गर भनेर भन्दाखेरि त कुनै नाफा कम हुने क्षेत्रमा पनि लगानी गर्नुपर्ने बाध्यता छ ब्याङ्कहरूलाई, त्यसले गर्दाखेरि ब्याङ्कहरूको नाफा त फेरि बिस्तारै खुम्चिँदै गएको छ, त्यसले गर्दा नियन्त्रण गर्न खोजेको भन्ने प्रश्न हुँदैन?
अब यसलाई अब कसरी हेर्ने भन्ने कुरामा पनि फरक पर्छ जस्तो लाग्छ। ब्याङ्क वित्तीय संस्था भनेको चाहिँ कम्प्लिटली प्राइभेट इन्स्टिट्युसन जस्तो अथवा भनौँ न कुनै एउटा ग्रुपले सञ्चालन गरेको इन्स्टिट्युसन भन्दा पनि प्रफिट मेकिङ त हुनु पर्यो, सस्टेनेबल पनि हुनु पर्यो र ग्रोथ पनि यसले दिन सक्नु पर्यो, both in terms of business ग्रोथको हिसाबबाट अथवा यसको रिटर्न्सहरूको हिसाबबाट, अथवा त्यो सँगसँगै चाहिँ सर्टन सोसियल रेस्पोन्सिबिलिटी अथवा चाहिँ हाम्रो सामाजिक दायित्व पनि ब्याङ्क वित्तीय संस्थामा अथवा चाहिँ ब्याङ्क वित्तीय संस्थासँग आबद्ध रहेका अन्य सङ्घ संस्थानहरूकोमा पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ कम्प्लिटली प्रफिटसँग सँगसँगै चाहिँ यसको दायित्व बोध गराउनको लागि पनि राष्ट्र ब्याङ्कले चाहिँ अलिकति गर्न खोजिएको हो कि जस्तो देखिन्छ। तर त्यो चाहिँ अब कतिलाई बढी र कम भन्ने हुन्छ, किन भन्दा ब्याङ्क वित्तीय संस्थाको पनि सस्टेनेबल र सर्टन रिजर्भ्सहरू मेन्टेन गर्न सक्ने गरिकन चाहिँ ग्रोथ दिन सकिएन भने चाहिँ भोलि गएर चाहिँ अरू रिस्कहरू पनि यसले चाहिँ ल्याउन सक्ने भएको कारणले गर्दा यसलाई चाहिँ अलिकति राम्रै ब्यालेन्सिङ वेमा चाहिँ लिएर जानुपर्ने हुन्छ। सो त्यसरी नै राष्ट्र ब्याङ्कले पनि गएको छ जस्तो लाग्छ र ब्याङ्क वित्तीय संस्थानले पनि त्यही अनुसार चाहिँ राष्ट्र ब्याङ्कसँग चाहिँ समन्वय गरिरहेको अवस्था चाहिँ हो जस्तो बुझ्छु।
हवस्, thank you Niraj Mahaji.
हस्, thank you.
हाम्रो चौथो चरणको कार्यक्रम फेरि सुरुवात हुन लागिसकेको छ, त्यही भएर हामीले तपाईँलाई फेरि
अन्तिम सत्रमा विषय रहेको छ नेपाली अर्थतन्त्र, आजको अवस्था र भोलिको दिशा। सरकार 3 वर्ष यता 6% भन्दा माथिको आर्थिक वृद्धि दर देखाउँदै देशमा विकास भइरहेको छ बताउँछ, तर न त जनताले विकासको अनुभूति गरिरहेका छन्, न त निजी क्षेत्र नै उत्साहित देखिन्छन्, न त स्वदेशी र विदेशी लगानी नै उल्लेख्य रूपमा देशमा भित्रिरहेको छ। यसका बावजुद कसरी उकालिँदैछ त आर्थिक वृद्धि दर? कहाँ मिलिरहेको छैन त विकासको तालमेल? समयमै पुरा होलान् त देश र दुनियाँ सामु सरकारले निर्धारण गरेका लक्ष्यहरू? यिनै विभिन्न प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्दैछौँ हामी कान्तिपुर इकोनोमिक समिटको चौथो र अन्तिम सत्रमा। र यस सत्रलाई प्रस्तुत गरिदिनु हुनका लागि म स्टेजमा निम्त्याउन चाहन्छु अर्थशास्त्री डाक्टर विश्व पौडेलज्यूलाई र यस सत्रका वक्ताहरूलाई पनि म स्टेजमा अब निम्त्याउन चाहन्छु। डाक्टर युवराज खतिवडा, माननीय अर्थमन्त्री, डाक्टर रामशरण महत, पूर्व अर्थमन्त्री, डाक्टर प्रकाशचन्द्र लोहनी, पूर्व अर्थमन्त्री र श्रीमती भवानी राणा, अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासंघ। र यो सत्र सुरु गर्नु अघि आज दिनभरि कान्तिपुर इकोनोमिक समिट 2020 का विभिन्न सत्रमा भएर छलफलको निष्कर्षहरू के कस्ता निक्लिए र प्रमुख मुद्दाहरूको विषयमा प्रस्ताइदिनु हुनका लागि म कान्तिपुर दैनिकका समाचार सम्पादक श्रेष्ठ भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सदीक्षाजी। माननीय अर्थमन्त्रीज्यू, पूर्व अर्थमन्त्रीद्वय, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाज्यू, सम्पूर्ण प्राज्ञिकजन, यो चौथो सेसनको अगाडि आउँदा हामीले बिहानदेखिका 3 सेसनमा के के कुरामा, के के मूल मुद्दाहरूमा कुन कुन प्रश्नहरू उठे र त्यसको के सम्भव भयो भन्ने कुरामा म केही बुँदागत रूपमा असाध्यै संक्षिप्त रूपमा राख्न गइरहेको छु। पिताम्बर सरले की नोट स्पिच दिनुभएको थियो सुरुमा, सत्रहरू सुरु हुनुभन्दा अगाडि, जहाँनिर उहाँले केही भाइटल क्वेसनहरू उठाउनु भएको थियो, जस्तो कि आर्थिक बहस र संवादको परम्परा हाम्रोमा एकदमै खाँचो छ र यो परम्परालाई नै पहिला हामीले गर्नुपर्छ भन्ने एउटा उहाँको पोइन्ट थियो। र हाम्रो यो ओभरअल अघि नै पनि थिममा भनिसकिए जस्तो आर्थिक स्थायित्व हुँदाहुँदै सरकारको स्थायित्व, सरी राजनीतिक स्थायित्व हुँदाहुँदै पनि हामीले आर्थिक स्थायित्व र आर्थिक गति चाहिँ किन लिन सकेनौँ त भन्ने प्रश्न त्यो आफैमा उहाँको उसमा थियो। अर्को उहाँले उठाउनु भएको कुरा थियो समाजवादको चरित्र के हो वास्तवमा। यो कुराहरूलाई अन्तिम सेसन भएको हुनाले र यहाँ अर्थमन्त्रीज्यू लगायत पूर्व अर्थमन्त्री पनि हुनुभएको हुनाले यो नीति निर्माणको तहमाबाट यो प्रश्नहरूको उत्तर आउला भन्ने अपेक्षाको हिसाबले पनि हामीले यो बुँदाहरूलाई फेरि सम्भव गरेर प्रस्तुत गर्न खोजिरहेका हौँ। सङ्घीयता कार्यान्वयनको स्थिति एक्चुअली कहाँ छ भन्ने कुराको क्वेसन उठेको थियो अघिल्लो उसमा।
र सडक पूर्वाधार र सडकको राजनीतिक अर्थशास्त्र नै कस्तो हुनुपर्ने हो, हामीले डाँडापाखा भत्काउने काम मात्रै गऱ्यौँ कि साँच्चीकै सडकै बनायौँ भन्ने क्वेसन पनि उठेको थियो। स्थलीय अर्थतन्त्र र हामीले जनसाङ्ख्यिक लाभ जुन लिन सकिरहेछौँ छैनौँ भन्ने पनि क्वेसन उठेको थियो। खास गरी पिताम्बर सरले आफ्नो की नोटमा यो लगायतको अरू सारगर्भित कुराहरू उठाउनु भएको थियो। त्यसपछिको पहिलो सत्रमा पूर्वाधारको खाडल भन्ने टपिकमा थियो हाम्रो पहिलो सेसन, जहाँनिर हाम्रो भूबनौट अनुसारको कुशल यातायात सडक हो कि हो तर रेल होइन भन्ने एउटा तर्क आएको थियो भनेदेखि पूर्वाधारमा अहिलेको हाम्रो समग्र बजेट जत्रै लगानी बढाउनु पर्ने अवस्था छ र त्यसलाई कसरी गर्ने त्यो लगानीको खाडललाई फुलफिल गर्नलाई भन्ने अर्को तर्क आएको थियो। र हामी अहिले पनि प्रक्रियावादमै अल्मलिरहेको अवस्था छ। खास गरिकन यो सोल्युसन भन्दा पनि हामी प्रोसेसमै अल्मलिरहेछौँ भन्ने पनि अर्को तर्क आएको थियो। र राष्ट्रिय गौरवका आयोजनाहरूमा किन सुस्तता भए भन्ने चिन्ता र त्यसलाई सल्भ गर्नलाई के गर्न सकिन्थ्यो होला भन्ने पोइन्ट पनि त्यसमा रेज भएको थियो। दोस्रो सत्र थियो निजी क्षेत्रको मनोबल भन्ने, जुन निकै अलिकति गर्मागर्मीपूर्ण सेसन चलेको थियो यसमा। र यसमा व्यवसायमाथि राज्यको नियन्त्रण कडा भएको भन्ने निजी क्षेत्रकोबाट धारणा आएको थियो भनेदेखि त्यहाँनिर सत्तारूढ पार्टी र सरकारको तर्फबाट हामी निजी क्षेत्रसँग जहिले पनि संवाद सहकार्य गर्न तयारै छौँ, त्यस कारण नआत्तिनुहोस्, आउनुहोस्, के के हो मुद्दा ल्याउनुहोस्, छलफल गरौँ, बसौँ भन्ने एउटा कमिटमेन्ट प्रतिबद्धता पनि आयो। र सरकारी कार्यालयमा त्यहाँनिर एउटा असाध्यै भाइटल कुरा चाहिँ जस्तो कि सरकारी कार्यालयमा हुने ढिलासुस्तीहरू जुन हुन्छ त्यो ढिलासुस्तीलाई कम गर्नको लागि एटलिस्ट हामी 15 दिनमा अथवा एक महिनाको टाइम लिमिट तोकेर त्यसलाई नै जे रिजन हो त्यो रिजन खुलस्त गरिदिकन हामीले यो प्रोसेसलाई छिटो लैजान सक्ने वातावरण किन बनाउन सकिन्न भन्ने कुरो आएको थियो। त्यसमा अडियन्सहरूबाट सबैबाट पनि एकदमै त्यो जरुरी हो भन्ने कुरो जबरजस्त आइडिया त्यसमा आएको थियो। र नीतिभन्दा पनि नियतमै समस्या भएको छ हाम्रोमा, त्यस कारणले नीतिहरू त लगभग बरु ठिकै छन्, बन्दै जालान्, नियतलाई चाहिँ सुधार गर्नुपर्ने हाम्रो आवश्यकता हो भन्ने अर्को जबरजस्त जोड तर्क त्यसमा उठेको थियो। यो दोस्रो सेसनको की पोइन्ट्सहरू मैले यति समराइज गरेँ। र तेस्रो सत्रमा वित्तीय क्षेत्र नियन्त्रण कि नियमन भन्ने थियो। खास गरी ब्याङ्किङ सेक्टर, फाइनान्स सेक्टरलाई चाहिँ बढी रेगुलेट भइराखेको छ कि अहिले भन्ने जस्तो कुरा आएको बेलामा त्यसमा ब्याङ्कका सिइओहरूको तर्फबाट र अर्थमन्त्री सरी गभर्नर साहबबाट चाहिँ के कुरा आयो भनेदेखि उहाँले यो राज्यको 90% भन्दा बढी लगानी त ब्याङ्कहरूमा, फाइनान्स इन्स्टिट्युटहरूमा चाहिँ पब्लिकै भएको हुनाले यो चाहिँ हामीले नियन्त्रण भन्नुहोस् अथवा नियमन भन्नुहोस्, तर यो राज्यको दायित्वभित्र पर्छ भन्ने उहाँले तर्क दिनुभएको थियो। र सँगसँगै एउटा अर्को मलाई महत्त्वपूर्ण लागेको सहकारीहरू सेवाका लागि हुन् कि नाफाका लागि हुन् भन्ने क्वेसन पनि उठेको थियो। र यी चाहिँ अघिल्ला सेसनमा भएका की क्वेसनहरू, जुन क्वेसनहरूमा अबको सेसन आजको यो चारवटा सेसनमध्येको अघिल्ला पनि आफैमा महत्त्वपूर्ण थियो हरेक सेसन, अब अलिकति निष्कर्षमुखी सेसन भएको हुनाले ती कुराहरू उठेका छन्। र यसमा पनि लगभग यो सेसनले, यो अन्तिम सेसनले एउटा निष्कर्षमुखी विचार आइडिया दिनेछ भन्ने मलाई लाग्छ। र यति भन्दै म यो सेसनहरूको ब्रिफिङ इन गर्छु। Thank you.
श्रेष्ठज्यूलाई अहिलेसम्म भएका विभिन्न सत्रहरूको निचोड हामी सामु राखिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अबको कार्यक्रम हाम्रो चौथो सत्रका प्रस्तोता डाक्टर विश्व पौडेलज्यूलाई अगाडि बढाइदिनुको लागि अनुरोध पनि गर्न चाहन्छु।
हस्, thank you सदिच्छाजी। सन् 1960देखि नै हाम्रो देशको अर्थतन्त्र हामीले हेऱ्यौँ भने, ग्रोथ रेटहरू हेऱ्यौँ भने त्यो चाहिँ almost random walk without drift जस्तो, कहिले माथि जाने कहिले तल जाने, तर एउटा सस्टेन मोमेन्टम कहिले पनि नलिएको जस्तो चाहिँ देखिन्छ अहिलेसम्म पनि। र खालि लास्ट 3 वर्षमा आएर चाहिँ हामीले के भन्यौँ भने it's about 6% growth भनेर भनेका छौँ। त्यो एउटा परिप्रेक्ष्यमा चाहिँ मेरो फर्स्ट क्वेसन चाहिँ अलमोस्ट यो डिकेडको सिचुएसन र नेक्स्ट डिकेडमा यदि हामीहरूले 10% अथवा नियर डबल डिजिट ग्रोथ जुन गभर्मेन्टको गोल छ अथवा हामी सबैको गोल छ त्यो अचिभ गर्ने हो भने खासमा चाहिँ कुन सेक्टरले गर्न सक्ला भन्नेमा म फोकस गर्छु। मेरो फर्स्ट क्वेसन हामीले लामो समयदेखि नै जस्तो मेजर कन्ट्रिब्युटर भनेर कृषिलाई भनेर भन्यौँ, तर कृषिको चाहिँ सिँचाइ प्रोजेक्टहरू अन टाइम हामीले फिनिस गर्न नसकेर होइन, अहिले पनि सिँचाइमा म्याक्सिमम् इन्भेस्टमेन्ट हुँदाहुँदै पनि 26 लाख हेक्टर हाम्रो जुन खेतीयोग्य जमिन भनेर भन्थ्यौँ होइन, त्यसमा जम्मा 14 लाख हेक्टरमा सिँचाइ पुगे पनि त्यसको पनि 1/3 मात्रै इयर अराउन्ड खेती गर्न सक्ने स्थिति छ भनेर भन्छौँ, जबकि खेतीको हाम्रो कन्ट्रिब्युसन 25% छ। जस्तै खेती जस्तै एउटा म्यानुफ्याक्चरिङ हो, सर्भिस सेक्टरहरू यिनीहरू छ। मेरो फर्स्ट क्वेसन चाहिँ के छ भने धेरैजसो स्टडीहरूमा चाहिँ यो मतलब नेक्स्ट हाम्रो प्रोमिसिङ सेक्टर के हो भनेर हेर्दाखेरि यो त्यो यो त्यो भनेर भनिन्छ, कसैले हाइड्रोलाई भन्छ, कसैले आइटीलाई भन्छ। गभर्मेन्टले हाम्रो यो जुन डबल डिजिट ग्रोथको मोमेन्टम ल्याउनलाई आइडेन्टिफाई गरेको सेक्टर कुन हो र किन हो भन्ने कुरो चाहिँ म पहिलो मेरो क्वेसन अर्थमन्त्रीज्यूलाई सोध्छु।
धन्यवाद विश्वजी, प्यानलका पूर्व मन्त्रीज्यूहरू, भवानीज्यू, उपस्थित महानुभावहरू, कान्तिपुरलाई धन्यवाद बोलाउनु भयो र केही धारणाहरू राख्ने मौका दिनुभयो। डबल डिजिट ग्रोथ धेरै करिब करिब हामी पनि एक दशकभन्दा बढीदेखि यो छलफलै गरिरहेका छौँ। आर्थिक वृद्धिको मैले केही प्यारामिटर्सहरूको विषयमा कुरा गर्नै पर्ने हुन्छ। एक्सेसिभली क्यापिटल एकुमुलेसनबाट हुने वृद्धिका पनि सीमा हुन्छन्, चाहे त्यो इन्फ्रास्ट्रक्चरको इन्भेस्टमेन्ट होस्, चाहे त्यो म्यानुफ्याक्चरिङको होस्, त्यसको सीमा हुँदो रहेछन्। धेरै फाइनेन्सियल क्राइसिसहरू अथवा इकोनोमिक क्राइसिसहरूले क्यापिटल एकुमुलेसनबाट मात्रै हुने ग्रोथ दिगो हुँदैन भन्ने देखायो एउटा तर्क। दोस्रो तर्क के पनि देखियो भने अब त्योसँग प्रोडक्टिभिटी बढाउन सकिएन, क्यापिटलको अथवा इन्भेस्टमेन्टको चाहिँ रिटर्न बढाउन सकिएन राम्रोसँग भने जतिसुकै गरे पनि त्यो लगभग जिरो सम गेम जस्तो हुन्छ भन्ने कुराहरू पनि अनुभवले देखाएको छ। त्योसँग जोडिएको विषय चाहिँ के छ भने domestic demand versus external demand केले ड्राइभ गर्छ त ग्रोथ प्रोसेसलाई? आउटपुट त काहीँ न काहीँ कन्ज्युम हुनु पर्यो भन्दाखेरि नन ट्रेडेबल सेक्टरमा मात्रै भएको इन्भेस्टमेन्टले एउटा समयमा ल्याएपछि हामीलाई स्ट्याग्नेसनमा लैजान्छ। किनभने त्यसले के के समस्या सिर्जना गर्छ भने पहिलो त डोमेस्टिकली ओभर सप्लाई हुन थाल्छ, एक्सटर्नल डिमान्ड हुँदैन, एक्सटर्नल सेक्टरमा प्रेसर पर्छ र ब्यालेन्स अफ पेमेन्ट पनि हिट हुन थाल्छ, फरेन करेन्सी रिजर्भ पुग्दैन, त्यसको असर चाहिँ समग्र हाम्रो फरेन एक्सचेन्ज रिजिममा पर्छ र फेरि हामी अर्को साइकलमा स्लो डाउन रिसेसनको साइकलमा पुग्न सक्छौँ। त्यसो हुनाले ग्रोथको मेजर ड्राइभर्सहरूको कुरा गर्दा डिमान्ड साइडको ड्राइभर हेर्दा डोमेस्टिक डिमान्ड र एक्सटर्नल डिमान्ड दुइटैलाई मिट गर्ने किसिमको प्रोडक्सन स्ट्रक्चरबाट जानुपर्छ। हेभिली नन ट्रेडेबल सेक्टरमा मात्रै गरेको लगानी पनि सस्टेन्ड हाई ग्रोथमा जानलाई गाह्रो हुन्छ भन्ने देखियो। लार्ज इकोनोमीहरू डोमेस्टिक डिमान्ड धेरै गर्न सक्ने चाहिँ मार्केट स्ट्रक्चर डेभलप भएको, पर क्यापिटा इन्कम एउटा लेभलमा पुगेको त्यो मुलुकहरूको लागि एउटा स्थिति हुन्छ। तर जसको इनिसियल डेभलपमेन्टको कन्डिसन धेरै तल छ त्यो कन्ट्रीले अकस्मात डोमेस्टिक डिमान्ड बढाउन सक्दैन। त्यसैले एक्सटर्नल डिमान्ड जेनेरेट हुने गरी कम्पिटेटिभ इकोनोमी मार्फत एक्सपोर्ट पनि केही न केही अहिले पनि हाम्रो चाहिँ भूमिका त्यसमा हुन्छ। त्यो भनिसकेपछि अब कुन सेक्टर भन्ने कुरो स्वतः अनुमान गर्न सकिन्छ। केही ट्रेडेबल सेक्टरहरू र नन ट्रेडेबल सेक्टरको प्रपर ब्यालेन्सबाट हामी जानुपर्छ। ट्रेडेबल सेक्टरमा एग्रिकल्चर आउला, इन्डस्ट्री आउला, केही सर्भिसेसहरू आउला। नन ट्रेडेबल सेक्टरमा इन्फ्रास्ट्रक्चरहरू आउँछ। तर नन ट्रेडेबललाई ट्रेडेबल सेक्टरलाई अघि बढाउन, कम्पिटेटिभ बनाउन काम गर्छ। त्यसो हुनाले यसलाई हामीले ब्यालेन्स रूपमा लानुपर्छ र त्यो ट्रेडेबल सेक्टर डेभलप गर्न पनि केही ह्युमन रिसोर्स चाहिन्छ। त्यो भएर ह्युमन क्यापिटल फर्मेसनमा पनि जोड गर्नुपर्छ। यिनै कुराहरूलाई सन्तुलित रूपमा अघि बढाउने हो। धन्यवाद।
म खालि एउटा फलोअप मात्रै क्वेसन त्यसमा चाहिँ जुन एग्रिकल्चर अथवा अरूलाई भनेर भन्नुभयो नि, जुन मतलब सेक्टर आइडेन्टिफाई गर्नुभएको छ त्यसमा हाम्रो पोलिसीले कसरी बोल्छ, मतलब हाम्रो बजेटहरूमा अथवा हामीले कुनै त्यस्तो मैले मतलब एकदम आइडेन्टिफाई गरेर त्यो सेक्टरलाई चाहिँ पोलिसी लिएर आएको देखिँदैन र त्यसमा मतलब त्यो सेक्टरहरूले अपटिक ग्रोथ गएको 2 वर्षमा देखिन्छ।
यस्तो हुन्छ विशेष, यस्तो हुन्छ, पोटेन्सियल, हामी पोटेन्सियल आउटपुटको कुरा गर्छौँ नि, पोटेन्सियल आउटपुट कहाँ छ? कृषिको वृद्धिको एउटा सीमा हुन्छ, 5%, 6%, 7% कति हो। डबल डिजिटमा कृषिमा ग्रोथ गर्छु भन्ने हो भने अलि धेरै नै ट्रान्सफर्मेसन चाहिन्छ, जुन तत्कालै सम्भव पनि नहोला। अलि लार्ज स्केलको इन्भेस्टमेन्ट र अलिकति एक किसिमले भन्ने भने प्याराडाइमै सिफ्ट गर्ने हो भने बिग इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हुन्छ।
त्यसो हुनाले हामी अलिकति बढी अहिले यो खास गरी सस्टेनेबल डेभलपमेन्ट गोल्सको एरामा आएपछि सोसल सेक्टरबाट इकोनोमिक सेक्टर र इन्फ्रास्ट्रक्चर सेक्टरमा आउनुको पछाडि चाहिँ बिग पुस गर्ने हो भने इन्फ्रास्ट्रक्चरमा पनि जानुपर्छ है भनेर अहिलेको ओरिएन्टेसन अलिक बढी भौतिक पूर्वाधारतर्फ छ, जसमा सडक छ, हवाई छ, विद्युत छ, पानी छ, यी कुराहरू छन् र पर्यटन पूर्वाधार पनि त्यसैभित्र छ। त्यसो हुनाले बिग पुस दिने चाहिँ अहिले इन्फ्रास्ट्रक्चर हो, तर डोमेस्टिक डिमान्डलाई क्याटर गरिरहन चाहिँ फेरि एग्रिकल्चर र म्यानुफ्याक्चरिङ पनि चाहिन्छ। त्यही कुरा हो।
डाक्टर महत, म मेन नम्बर वानमा चाहिँ यदि डाक्टर महतले हेर्नुभयो भने नेक्स्ट डिकेडको लागि हाम्रो ग्रोथको ड्राइभर के हुन्छ भन्ने भयो होइन, त्यसमा सुरु गरौँ। र अघि अर्थमन्त्रीज्यूले भने जस्तै त्यो पुस देख्नु भएको छ कि छैन, उहाँले जुन इन्फ्रास्ट्रक्चर र एग्रिकल्चरमा भन्नुभयो त्यसमा?
होइन, यो ग्रोथका हाम्रा पोटेन्सियल जो चाहिँ ग्रोथका सोर्सेसहरू, ड्राइभर्सहरू त यो सबैलाई थाहा छ। अब चाहिँ हाम्रो हाइड्रोको हाई पोटेन्सियल छ, त्यस्तै गरी एग्रिकल्चरको नि पोटेन्सियल छ। हामी त म भन्ने छु त एग्रो पावर बन्न सक्छ नेपाल, यो सब कन्टिनेन्टको ग्रिन यो इनर्जी पावर हाउस बन्न सक्छ, टुरिज्म पोटेन्सियल पनि छ। यसमा समस्या यो कुरो होइन, यो सेक्टर्सको बारेमा विवाद होइन, तर त्यसलाई पनि चाहिँ नि विकास गर्नको लागि के गर्नुपर्छ त्यतातिर हामीले ध्यान दिनुपर्छ। जस्तो उदाहरणको लागि चाहिँ नि अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको आवश्यक पर्छ यी सबैको लागि, चाहे तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा हिजोको जति पनि ग्रोथ भएको छ त्यो अहिले 6-7% growth because of the poor base 14, 15, 16मा चाहिँ नि जो चाहिँ नि त्यो पोर बेस थियो, यो चाहिँ नि अर्थक्वेकले गर्दाखेरि, त्यस्तै गरेर चाहिँ नि यो ट्रेड ब्लकेडले गर्दाखेरि पोर ग्रोथ रेट, पोर बेसका कारणले गर्दाखेरि चाहिँ नि अलिकति हाई ग्रोथ रेट हुन आयो र त्यो ग्रोथको आधार चाहिँ नि अब सर्भिसेस सेक्टरबाट हो, नन ट्रेडेबल सेक्टरबाट हो, ड्रिभन बाई बेसिकल्ली रेमिटेन्सेस। र त्यसकारण चाहिँ नि अबको ग्रोथ रेट भनेको प्रोडक्टिभ सेक्टरमा जानुपर्छ, प्रोडक्टिभ सेक्टरमै जानुपर्छ, एग्रिकल्चरमा जानुपर्छ, हाइड्रो पावरमा जानुपर्छ, त्यस्तै गरेर चाहिँ नि म्यानुफ्याक्चरिङमा जानुपर्छ। त्यसको लागि गभर्मेन्टको इन्भेस्टमेन्ट भनेको इन्फ्रास्ट्रक्चर, बट गभर्मेन्टको चाहिँ नि जो अहिले चाहिँ नि इन्भेस्टमेन्ट is very low. अहिले जिडिपीको 7-8% भन्दा गभर्मेन्टको क्यापिटल इन्भेस्टमेन्ट छैन, क्यापिटल सेक्टरमा इन्भेस्टमेन्ट छैन, and it is very inefficient. गभर्मेन्टको इफिसियन्सी पनि छैन। Most projects are have undergone cost overrun पनि गरेको छ, टाइम ओभररन गरेको छ, समयमा सम्पर्क छैन। मूल कुरो चाहिँ नि गभर्मेन्टको इफिसियन्सी पनि बढाउनु पऱ्यो, क्यापिटल इन्भेस्टमेन्टमा पनि बढाउनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ नि इन्फ्रास्ट्रक्चरमा चाहिँ नि सरकारले ध्यान दिनुपर्ने चाहिँ इन्फ्रास्ट्रक्चरमा with greater efficiency, with greater efficiency त्यो जरुरत छ। र त्यो गऱ्यो भने चाहिँ नि अनि प्राइभेट सेक्टरलाई पनि चाहिँ नि एट्र्याक्ट गर्न सकिन्छ म्यानुफ्याक्चरिङ सेक्टरमा, हाइड्रोको सेक्टरमा। अब त्यसको लागि डिमान्ड नभएको होइन र साथसाथै चाहिँ नि एउटा लगानीको कन्ड्युसिभ एटमोस्फियर बनाउनु पर्यो, ब्युरोक्रेसी पनि बिजनेस फ्रेन्डली हुनु पर्यो, ब्युरोक्रेसीले चाहिँ नि रुल अफ ललाई स्ट्रिक्टली गराउनु पर्यो, क्वालिटी अफ गभर्नेन्स पनि इम्प्रुभ हुनु पर्यो। अनि अर्को कुरो चाहिँ नि प्रोडक्टिभिटी ग्रोथको जरुरत छ। Factor productivity is lowest in Nepal compare to other South Asian countries. Factor productivity, total factor productivity of Nepal is the lowest. यसमा सुधार नआइकन अब चाहिँ नि हामीले एट्र्याक्सन क्यापिटलको चाहिँ इन्भेस्टमेन्ट एट्र्याक्ट गर्न पनि सक्दैनौँ र साथसाथै चाहिँ नि अब इन्भेस्टमेन्ट फ्रेन्डली रियल वातावरण बनाउन पनि सक्दैनौँ।
तर म त्यसमा
त्यसकारण चाहिँ नि हजुर
गभर्मेन्टको इफिसियन्सीमा म पछि आउँछु, म गभर्मेन्टको इफिसियन्सीको बारेमा फेरि म पछि सोध्छु त्यो क्वेसन होइन।
हजुर
तर त्यो सेक्टर आइडेन्टिफिकेसनमा म खालि
सेक्टर आइडेन्टिफिकेसन त यी तिनवटै मैले भने हिजोको चाहिँ नि जो सर्भिसेस सेक्टर जो driven by basically remittance income र कन्जम्सनमा बढेको चाहिँ नि इम्प्रुभमेन्टबाट सर्भिसेस सेक्टरमा जो सुधार आयो, त्यसैले जिडिपीमा कन्ट्रिब्युसन पनि, ग्रोथ रेटमा कन्ट्रिब्युसन पनि त्यसैबाट भएको हो। अहिले चाहिँ नि झन्डै nearly 60% of the GDP is attributed to services sector, services sector. यो कन्जम्सनका कारणले अनि गभर्मेन्टको इन्भेस्टमेन्ट पनि खास गरेर सोसल सेक्टरमा भएको उसले हो। अब आउने अब चाहिँ नि हाम्रो ग्रोथ चाहिँ नि must be triggered, driven by productive sector. Manufacturing सेक्टरमा चाहिँ नि ग्रोथ गर्नै पर्छ। ट्रेड डेफिसिट यत्रो ह्युज छ चाहिँ नि, डरलाग्दो ट्रेड डेफिसिट छ। 90sको अन्त्यमा हामीले चाहिँ नि एक्सपोर्ट इम्पोर्ट रेसियो 50% पुगिसकेको थियो, अहिले एक्सपोर्ट इम्पोर्ट रेसियो 7-8%मा चाहिँ नि झरेको छ। त्यस कारण चाहिँ नि म्यानुफ्याक्चरिङ सेक्टर पनि, एग्रिकल्चर सेक्टर पनि, बिङ ए भने एग्रिकल्चर कन्ट्री, अहिले चाहिँ नि इम्पोर्ट एग्रिकल्चर प्रडक्ट्सको इम्पोर्ट्स पनि यसरी बढिराखेको छ। हाम्रो चाहिँ नि जो बायोडाइभर्सिटी छ, जो फिजिकल डाइभर्सिटी कन्ट्रीको विभिन्न एग्रो इकोनोमिक जोन छ, त्यसलाई राम्रोसँग एक्सप्लोइट गर्न सकेका खण्डमा मैले अघि पनि भने हाम्रो एग्रो पावर यो चाहिँ नि सब कन्टिनेन्टको बन्न सक्छौँ। हाम्रो बायोडाइभर्सिटीलाई हामीले चाहिँ नि क्यापिटलाइज, त्यसबाट फाइदा लिन सक्नु पर्यो। र अनि टुरिज्म सेक्टर एभ्रिबडी नोज, तर यी सबै कुरो चाहिँ नि हाई फ्लाइङ रेटोरिक मात्रै गरेर चाहिँ नि फ्यान्सीफुल टार्गेट मात्रै राखेर हुने होइन। जस्तो अहिले देख्नु भएको छ टुरिज्म सेक्टरमा अब 20 लाख पर्यटक भनेको छ, खालि प्रचार मात्रै प्रोपोगन्डा छ, तर टुरिज्म ग्रोथको लागि चाहिँ नि के गर्ने हो, के गर्नुपर्छ, कति तयारी गर्नुपर्छ, एट्र्याक्ट गर्नु त्यतातिर चाहिँ नि कङ्क्रिट काममा चाहिँ नि ध्यान गइराखेको चाहिँ नि त्यति देखिँदैन, बढी पब्लिसिटी र प्रोपोगन्डातिर बढी ध्यान गइराखेको छ हाम्रो।
म यसमा पछि आउँछु, म डक्टर लोहनीबाट फेरि आउँछु। एक्चुअली मैले त्यो नेक्स्ट सेक्टर भनेर अलि मैले पिन पोइन्ट गरौँ भन्ने सोचेको थिएँ। अब म डक्टर लोहनीसँग त्यो अलि म पिन पोइन्टमा किन जान्छु भने जस्तो दुई तिनवटा कुरा म अलिक खालि काउन्टर इक्जाम्पलको रूपमा दिन्छु होइन। एउटा चाहिँ हामीले मेबी 1990sतिरै नै अब फिजिकल इन्फ्रास्ट्रक्चरको इन्भेस्टमेन्टको चाहिँ म्यासिभ 70% चाहिँ रुरल एरियामा लग्यौँ, जतिखेर we didn't really no कि रुरल एरियामा चाहिँ गभर्मेन्टहरू कति इफिसियन्ट थिए, त्यहाँ गएको चिजहरू कति राम्रोसँग इन्भेस्टमेन्ट मतलब रोडैहरू कति राम्रोसँग बन्न सक्थ्यो, कसरी तिनीहरूको चाहिँ मर्मत सम्भार हुन सक्थ्यो भन्नेमा धेरै मतलब त्यति we didn't really no होइन हुन्छ भनेर। अर्को चाहिँ जस्तो सर्टेन मैले अहिले हेरेको सर्वेहरू गभर्मेन्टको हो अथवा डिफिटको कसको हो होइन, त्यसमा के थियो भने सबै सेक्टरहरू इक्वली प्रोमिसिङ पनि छैन। जस्तो आइसिटी सेक्टर फर इक्जाम्पल अहिले चाहिँ 28% per annum job create गरेको छ, रेभेन्यू ग्रोथ भएको छ होइन। तर टुरिज्म र light manufacturing actually they are not adding jobs. So जबहरू तिनीहरूले चाहिँ त्यहाँ ग्रोथ हुँदाखेरि पनि जब क्रिएट त्यहाँनिर हुने पोटेन्सियल देखिया छैन भनेर भनिएको छ होइन। भन्नु खोजेको के भन्दाखेरि यदि गभर्मेन्टसँग लिमिटेड रिसोर्स छ भने they have to identify something होइन, अब केहीमा बढी फोकस गर्नुपर्ने हुन्छ। त्यो सेक्टर के हुनसक्छ जसले चाहिँ रियली लङ टर्म ग्रोथ दिन सक्छ? तपाईँ सरले हेर्दाखेरि हजुर।
मलाई भन्नुभयो, पहिले त अब यो कार्यक्रममा भाग लिने मौका दिनुभयो कि यसको लागि कान्तिपुरका मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। It's very timely, एकदम ठिक टाइममा तपाईँहरूले गर्नुभएको छ, बहुत राम्रो गर्नुभएको छ। अब अर्को कुरा, तपाईँले जुन प्रश्न राख्नुभयो त्यसको म अलिकति डिफ्रेन्ट किसिमबाट त्यसलाई ट्याकल गर्न खोज्छु। के भने अल्टिमेटली यो इन्भेस्टमेन्ट यहाँ बढाउनु पऱ्यो, यहाँ यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो, you have been saying that for so many years कि कसैले एग्रिकल्चर भन्छ, कसैले यो भन्छ, त्यो हेऱ्यो भनेदेखि बजेट हेऱ्यो भने मोरलले सबैको प्रायोरिटी त्यस्तै हो, खास फरक छैन। त्यसले बेसी कुरो आउँछ के भने गभर्नेन्सको कुरो आउँछ। गभर्नेन्समा पोलिटिकल गभर्नेन्स र इकोनोमिक गभर्नेन्स। पोलिटिकल गभर्नेन्सको म यो कुरा गर्न चाहन्न, किनभने यो तपाईँको फोरम पनि होइन अहिले। इकोनोमिक गभर्नेन्सको कुरा गर्दाखेरि मैले सबभन्दा क्रुसियल फ्याक्टर चाहिँ त्यहीँ देखाएको छु। इकोनोमिक गभर्नेन्सको कुरा गर्दाखेरि के what we mean by it economic governance भन्दाखेरि एउटा तपाईँको बेसिकली म्याक्रो इकोनोमिक स्टेबिलिटी होइन, त्यो चाहिँ जुनसुकै अर्थमन्त्री भए पनि नेपालमा मोरलले सालाखाला चाहिँ मेन्टेन गरेको छ होइन। अब अहिले उहाँ युवराजजी हुनुहुन्थ्यो, पहिले मजी हुनुहुन्थ्यो, म पनि थिएँ, अब भोलि तपाईँ पनि हुनुहोला होइन। वाग्लेजी पनि बसिरहनु भएको छ, is another candidate, अथवा तपाईँहरूमध्ये कोही पनि हुन सक्नुहुन्छ। त्यसैले अब त्यो चाहिँ जो भए पनि त्यो स्टेबिलिटी चाहिँ वर्ल्ड ब्याङ्कले भन्छ, आइएमएफले भन्छ, योभन्दा बढ्ता गर्न पाउँदैनस्, योभन्दा बढ्ता क्रेडिट दिन पाउँदैनस्, यो गर भन्छ, मोरलेस मेन्टेन भएको छ। यद्यपि स्ट्रक्चरली विक भएर गएको छ है हाम्रो इकोनोमीहरू, स्ट्रक्चरली विक भएर गएको छ। एउटा म्याक्रो इकोनोमिक स्टेबिलिटी हो। अर्को चाहिँ यो इकोनोमिक गभर्नेन्सको मेन कुरो भनेको चाहिँ कलेक्टिभ एक्सन लिने, कलेक्टिभ एक्सन तपाईँको to promote appropriate physical and institutional infrastructure. त्यो कलेक्टिभ एक्सन लिने चाहिँ गट्स, त्यो कलेक्टिभ एक्सन लिने चाहिँ क्षमता त्यो इकोनोमिक गभर्नेन्समा छ कि छैन? हुन त त्यो इकोनोमिक गभर्नेन्सले त्यो गर्ने कुरा चाहिँ पोलिटिकल गभर्नेन्सले गाइड गर्छ अघि, किनभने त्यो भएन भन्दाखेरि तपाईँको म्याक्रो इकोनोमिक स्टेबिलिटीले के हुन्छ भने त्यसले चाहिँ यो सर्ट रन त्यसले चाहिँ फाइदा दिँदैन। म्याक्रो इकोनोमिक स्टेबिलिटी भइकन पनि स्ट्याग्नेन्ट कन्ट्रीहरू थुप्रै छन् तपाईँको। त्यसैले मलाई चाहिँ चाहिँ अब कलेक्टिभ एक्सन लिनेको लागि चाहिँ इफिसियन्टली त्यो फिजिकल र institutional infrastructure have we been able to build it? हामीले गर्न सकेका छौँ त्यो बजेटलाई हामीले साँच्चीकै प्रोग्राम ओरिएन्टेड गराउन सकेका छौँ? त्यो इन्स्टिट्युसनल डिसिप्लिन हामीमा छ, त्यो हामीले राख्न सकेका छौँ? त्यो क्वेसन चाहिँ हामी सबैले सोध्नु पर्ने छ है। यसमा तपाईँको म यसलाई र उसलाई भनेर म आलोचना गर्ने भन्दा पनि त्यो अहिले मलाई लाग्छ त्यो हाम्रो अहिले उद्देश्य पनि होइन। कसरी हुन्छ एउटा कन्स्ट्रक्टिभ रूपमा यसलाई कसरी अगाडि लैजाउँ, कसरी कन्स्ट्रक्टिभ रूपमा लैजाउँ भन्ने कुरामा नै हामी लागिरहेको छौँ। मैले भने उनीहरूले अब हेर्नुहोस् न, अब हामी सामुदायिक प्रतिबद्धता त गर्छौँ इकोनोमिक गभर्नेन्सको लागि भनेर, तर व्यवहारमा ल्याउँछौँ? सचिवहरूलाई एकदम चाहिँ के रहेको थियो, टर्म्स अफ रेफरेन्स गरेर सही गरेको थियो, ल यो त काम तिमीले गर्नुपर्छ, 7 दिनमा हिँड्यो सचिव कहाँ गयो? मन्त्रीहरू नै हिँडे, त्यसले पनि सही गरेको थिए, सही गरेका मन्त्री सराप त हिँडिरहेछन् अहिले। भने मतलब यो तपाईँको चाहिँ यो प्रतिबद्धता चाहिँ देश मैले देखेको छैन। त्यस्तै फिजिकल इन्फ्रास्ट्रक्चरमा भेरिएसन अरू देशमा पनि हुन्छ, तर 5 वर्षको 10 वर्ष लाग्ने, 10 करोडको 50 करोड लाग्ने, त्यो सिस्टमलाई तपाईँले करेक्सन कसरी गर्नुहुन्छ हगि? यो कुरामा तपाईँले नगर्ने ज्यालसम्म यसमा इन्भेस्टमेन्ट तैँले बढी गर, यसमा तैँले कम गर भनेर केही हुनेवाला छैन।
म त्यसमा
मेरो भन्नुको मतलब के भने तपाईँले अहिलेकै जो उहाँले प्रायोरिटी राख्नु भएको छ हाम्रो अर्थमन्त्रीज्यूले, त्यही प्रायोरिटीलाई पनि तपाईँले चाहिँ त्यहाँ भएका एलोकेसन्सलाई राम्रोसित तपाईँले चाहिँ रिजल्ट हुने किसिमबाट, इफिसियन्सी अफ क्यापिटललाई इम्प्रुभ गर्ने किसिमबाट तपाईँले लैजान सक्नुभयो भने त्यो
तर सपोज म गभर्मेन्टको इफिसियन्सीमा पछि आउँछु होइन, सपोज म्याक्रो इकोनोमिक स्टेबिलिटी छ, सपोज अहिले छ भने कुन सेक्टर चुज गर्नुहुन्छ?
हगि। अनि
यहाँ हुनुहुन्छ अर्थमन्त्री हुनु,
होइन, म्याक्रो इकोनोमिक स्टेबिलिटी छ भने म नेपालको अहिलेको सन्दर्भ भन्नुहुन्छ भने सर्ट रनमा तपाईँले बजेटहरूमा जे भन्नुभएको छ त्यसैलाई क्यारी गर्नुहोस्, तर त्यसको लागि चाहिने इफेक्टिभ तपाईँको इन्स्टिट्युसनल र फिजिकल इन्फ्रास्ट्रक्चर इफेक्टिभ त्यो तपाईँले जेनेरेट गर्न सक्नु भएको छ हगि।
डिकेडल ग्रोथको लागि त्यही बिल्ड गर्नु पऱ्यो फिजिकल।
त्यो गर्न सक्नुहुन्न भने मैले तपाईँको अहिले मैले भनौँ ल लिडिङ सेक्टर एउटा मैले देखेको लिडिङ सेक्टर भनेको टुरिज्म हुनसक्छ, हुनैसक्छ, हुन पनि पर्छ नेपालमा, किन जहाँ पनि जुनसुकै देशमा तपाईँलाई त अझ प्राध्यापनै गरेर बस्नु भएको छ, तपाईँलाई त के अब हामी त एक किसिमले के भने म चाहिँ हामी त चाहिँ अलिक पुरानो पनि भइसक्यौँ, म त प्राचीनै भइसकेँ अझ, होइन? तपाईँ त नयाँ हुनुहुन्छ।
त्यसो भने पनि म धेरै टाइम दिन्न है, तपाईँले दुईपल्ट प्रेस गरिसक्नुभयो।
होइन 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 होइन, मैले भन्न खोजेँ tourism is a major sector यो जनरेट गर्ने, तर टुरिज्मलाई यदि लिडिङ सेक्टर अरू देशहरूको हेर्नुहुन्छ भने इन्डियामा पनि आइटीबाट सुरु भयो, एउटा लिडिङ सेक्टरको रूपमा आयो। बङ्गलादेशमा अहिले गार्मेन्ट्सबाट 30-32 बिलियन डलरको एक्सपोर्ट हुन्छ गार्मेन्ट्सको। बेलायतमै पनि सुरु गर्दाखेरि कटन टेक्सटाइलबाट सुरु भयो। नेपालमा लिडिङ सेक्टरको रूपमा पोसिबल चाहिँ टुरिज्म सेक्टर पनि हो, तर त्योलाई आइडेन्टिफाई गरेर are we really working to really promote it? काठमाडौँमा हेर्नुभयो भने खाल्टै खाल्टा छन्, मोटरै डुब्ला जस्तो छ, हिँड्दाखेरि पौडी खेल्नु पर्ला जस्तो।
के मेकानिजम हो त टुरिज्मलाई डिरेक्टली फाइभ स्टार होटलहरूमा सब्सिडी दिने कि फाइभ एक्सप्रेस वेहरू बनाउने कि?
होइन, टुरिज्म एउटा यस्तो होइन टुरिज्म एउटा यस्तो सेक्टर हो जहाँ अहिले गभर्मेन्ट र प्राइभेट सेक्टरको तपाईँको कम्बिनेसन कम्प्लिमेन्ट्यारिटी एकदम भएर जान सक्ने सेक्टर छ अहिले, किन प्राइभेट सेक्टर आफै आइरहेछ, गभर्मेन्टले चाहिँ तपाईँको त्यसमा त्यसलाई चाहिने इफेक्टिभ इन्फ्रास्ट्रक्चर्सहरू सबै कुरो गरिदिन सक्यो भने तपाईँको दुइटाको कम्प्लिमेन्ट्यारिटीले भत्तै लैजान सक्छ। अरू पोलिसी इनोभेसन थुप्रै हुनसक्छ, थुप्रै हुनसक्छ। अब यहाँ त खालि के छ भने टुरिज्म भनेको चाहिँ स्मार्ट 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 भनेको छ। मेयरले पनि स्मार्ट भन्छन्, सरकारले पनि स्मार्ट भन्छन्, अब हुँदा हुँदा स्मार्ट टोइलेट, टोइलेटभित्र गएपछि सबै स्मार्ट भएर जाने।
हो भवानीजी, तपाईँ टुरिज्म सेक्टरबाट पनि रिप्रेजेन्ट गर्नुहुन्छ क्यार होइन, के छ?
म सक्यो, तपाईँले टाइम सक्यो? ल।
Will अर्को राउन्ड आउँछ।
सर्वप्रथम त त्यसमा होइन कान्तिपुरलाई धन्यवाद पनि दिन चाहन्छु र आज मसँग सबैजना डक्टरै डक्टर हुनुहुन्छ र खास गरी देशको अर्थतन्त्र चलाउनुभएका पूर्व अर्थमन्त्रीज्यू, वर्तमान अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ र म चाहिँ एउटा निजी क्षेत्रको सामान्य एउटा बिजनेस सेक्टरको भ्यूबाट चाहिँ के कुराहरू राख्न चाहन्छु र हामीले अलिकति अर्थतन्त्रको म अलिकति पछाडि जान चाहन्छु। हामीले जुन 46 सालमा एउटा खुला अर्थतन्त्र को धारणा लिएर अगाडि बढिसकेपछि चाहिँ धेरै निजी क्षेत्रहरू चाहिँ एउटा मसरुम जस्तो विभिन्न सेक्टरमा भनौँ न, फाइनेन्सियल सेक्टरमा, इभन एयरलाइन्समा, प्राइभेट एयरलाइन्सहरू, प्राइभेट मेडिकल कलेजेसहरू, स्कुल्सहरू त्यसरी आयो र अलिकति अर्थतन्त्रमा माथि जान लागेर अलिकति राम्रो अवस्था प्राइभेट सेक्टरले महसुस गर्दा गर्दै फेरि जनयुद्ध सुरु भयो र राजनीतिक स्थायित्वको लागि चाहिँ त्यसमा हाम्रो चाहिँ झन्डै 2 दशकै बित्यो। र त्यस पश्चात धेरै लामो समयमा मलाई लाग्छ इभन निजी क्षेत्रले पनि धेरै कन्ट्रिब्युट चाहिँ गरिसक्दाखेरि अब जुन जुन बेला एउटा चाहिँ स्थायी एउटा राजनीतिले चाहिँ एउटा स्थायित्व पाइसक्दा पनि अहिलेको आजको हामीले अर्थतन्त्रको अवस्थाको कुरा गर्दा कता कता निजी क्षेत्र चाहिँ अन्योलमा परेको जस्तो पनि हामीले महसुस गरेका छौँ। र जिडिपीको कुरा गर्दा अवश्य नै यो 2-3 वर्षमा जिडिपीको ग्रोथ चाहिँ राम्रो एउटा सूचक देखाइरहेको अवस्था चाहिँ छ। तर अघिको पूर्व अर्थमन्त्रीज्यूले भन्नुभएको भूकम्पले गर्दा होला या चाहिँ एग्रो सेक्टरमा रेनफलको कुराले गर्दा होला केही बढेको देखिन्छ, तर त्यो जिडिपी को कन्ट्रिब्युसन रियल सेक्टरमा छ कि छैन, हाम्रो प्रोडक्सन सेक्टरमा छ कि छैन भन्ने कुरामा चाहिँ हामीले 10 वर्षको तथ्याङ्क हेर्दाखेरि पनि प्रोडक्सन सेक्टर चाहिँ घटेकै देखिन्छ अहिले पनि। र खास गरी अब सर्भिस सेक्टर बढेको छ, पहिलाको 2009 भन्दा अहिले 18-19 हेर्दाखेरि बढेको देखिन्छ, तर त्यो सर्भिस सेक्टरमा टुरिज्मको पार्ट हेर्दाखेरि एकदमै कम, मलाई लाग्छ 7-8% मात्रै होला रेमिटेन्स बढ्ता होला। र एग्रो सेक्टरमा पनि त्यति देखिँदैन। र म्यान पावरको हामीले हेर्दाखेरि पनि सबभन्दा बढ्ता म्यान पावर चाहिने भनेको चाहिँ इन्डस्ट्रियल सेक्टरमा झन्डै 12% मात्रै छ, सबभन्दा बढ्ता एग्रो सेक्टरमा छ। त्यो पनि मलाई लाग्छ कमर्सियल एग्रो सेक्टर पनि होइन र सर्भिस सेक्टरमा अलिकति केही देखिन्छ भन्दाखेरि अहिले पनि देशको अर्थतन्त्र त्यति चलायमान नभएको जस्तो हामीलाई महसुस पनि भएको छ। र खास गरी 3 लेयरको जुन सङ्घीयताले गर्दाखेरि पनि। र यहाँले जुन भन्नुभयो अब आउने ड्राइभ के हो त भन्दा अवश्य नै जुन सरकारले जुन आइडेन्टिफाई गरेको छ त्यो नै प्राइभेट सेक्टरले पनि त्यही भनिरहेको छ, जस्तै hydro sector, tourism sector, agro sector र हुन सक्ने अब प्रोडक्सन सेक्टर्सहरू र IT सेक्टरलाई पनि हामीले हेर्नुपर्छ, छोड्नुहुन्न भन्ने छ। तर टुरिज्मको कुरा गर्दाखेरि यहाँले टुरिज्म सेक्टर भन्नुभयो, अवश्य नै मलाई लाग्छ एउटा चाहिँ कम्पेरिटिभ एडभान्टेज भएको सेक्टर हो हाम्रो यो साउथ एसिया या ग्लोबली हेर्दाखेरि पनि। र त्यसको लागि चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ एकदमै हामी अलिकति कमजोर भएको जस्तो हामीलाई महसुस छ, किन निजी क्षेत्र तयार छ इन्भेस्ट गर्नको लागि, तर रोडवेका कुराहरू, रेलवेका कुराहरू र एयरपोर्टको कनेक्टिभिटीको कुराहरूमा पनि अझ हामी पछाडि परेका छौँ। र टुरिज्मको कुरा गर्दा सधैँ काठमाडौँ, चितवन र पोखराको मात्रै टुरिज्म होइन, हामीले पूर्वका राम्रा ठाउँहरू, पश्चिमका एकदम अनएक्सप्लोर्ड टुरिज्महरू छ, तिनीहरूलाई पनि हामीले चाहिँ जब सेल गर्न सक्दैनौँ भनौँ न। अहिले हामी चाहिँ एउटा टुरिज्मको चाहिँ खालि क्वालिटी होइन क्वान्टिटेटिभमा हेरिरहेछौँ होइन, तर क्वालिटी टुरिज्म ल्याउन सक्यो भने मलाई लाग्छ अलिकति टुरिज्मले पनि भ्याउँछ। र हामीले धेरै ठाउँमा जानै पर्दैन, चाइना र इन्डियामै हेर्ने भने त्यहाँको टुरिज्म ल्याउन सक्यो भने पनि धार्मिक टुरिज्महरूले ठुलो एउटा चाहिँ देशको अर्थतन्त्रमा चाहिँ जिडिपीमा चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने पनि महसुस छ। र आउने दिनहरूमा पनि मलाई लाग्छ यही 3-4वटा सेक्टर्सहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। र अर्को चाहिँ स्टोन्सहरू पनि हो, हामी जहिले पनि भन्ने गर्छौँ यो अमूल्य जुन ढुङ्गाहरू छ, जेम्स स्टोन्सहरू, तिनीहरू पनि हामी त्यसमा पनि हामी धनी छौँ। त्यो चाहिँ अहिले र फर्ममा गइरहेछ इन्डियामा, त्यसलाई हामीले प्रोसेसिङ गरेर किन यसलाई हामी डलरमा इन्कम गर्न सक्दैनौँ भन्ने यो सेक्टर्सहरू एकदम प्रमिसिङ सेक्टर्सहरू छ आउने दिनको इकोनोमीलाई ड्राइभ गर्न सक्ने, जिडिपीमा कन्ट्रिब्युट गर्न सक्ने। र त त्यसको लागि चाहिँ मलाई लाग्छ इन्फ्रास्ट्रक्चरमा चाहिँ अलिकति सरकारले जोड दियो भने चाहिँ प्राइभेट सेक्टर चाहिँ always ready to invest also त्यसमा। र अलिकति पोलिसिजहरू कति राम्रो पनि छ, तर हामी मलाई लाग्छ कार्यान्वयन पक्षमा चाहिँ कता कता जहिले पनि अल्मलिरहेको हुन्छौँ, अलिकति ढिला सुस्ताइहरू भइरहेको हुन्छ। र त्यो राम्रो पोलिसीलाई चाहिँ छिटोभन्दा छिटो इम्प्लिमेन्ट गरेर लग्ने र कुनै पोलिसी चेन्जेसहरू, केही पोलिसिजहरू चेन्जेस पनि भएको छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट टाइममा गर्नुपर्छ जस्तो लाग्छ।
म नेक्स्ट अब गभर्नेन्सको बारेमा अलिकति आउँछु। एउटा चाहिँ अहिले हाम्रो सरकारको बारेमा के हो भने जस्तो एकताका मलाई थाहा छ कि भुट्टोले बम के अरे घाँस खान्छौँ तर बम बनाउँछौँ भनेर एउटा स्पिच थियो कि जुल्फिकर अली भुट्टोको। गभर्मेन्टको बारेमा अहिले के भइरहेछ भन्दाखेरि गभर्मेन्टले पैसा जुन अनुदानहरू विभिन्न अनावश्यक ठाउँहरूमा चाहिँ एकदम खर्च गरिरहेको छ भन्ने एउटा पोइन्ट अफ भ्यू छ अर्थमन्त्रीज्यू। जस्तो म तपाईँलाई एक दुईवटा कुराहरू म इक्जाम्पल पनि यहाँकै बजेटबाट पढेर यसो सुनाउँछु होइन। एक त मलाई सरप्राइज के लागेको थियो भने स्थानीय तहमा जानेलाई पनि फेरि हामीले सशर्त अनुदान, अनुदानै भन्ने वर्ड युज गर्छौँ होइन, ट्रान्सफरलाई पनि त्यो मतलब it's just a frivolous remark but it is one of the remark. तर अरूमा एकदम म्यासिभ अनुदानहरूमध्ये जस्तो मैले पोहोर सालको यहाँको बजेटमा गरिब परिचय पत्र बाँड्न 63 करोड 73 लाख रुपियाँ विनियोजन गर्नुभएको थियो, जबकि यो पालिको बजेटमा मैले हेर्दाखेरि हिमाली क्षेत्रको पूर्वाधार विकास र जीवनस्तर बढाउनको लागि रु 1 अरब रुपियाँ तपाईँले राख्नु भएको छ होइन। मतलब it's very ironic नि, तपाईँ एउटा गरिब परिचय पत्रलाई 63 करोड छ होइन, मतलब पूर्वाधार विकासको लागि भनेर 1 अरब छ। तर त्यो मात्र नभएर अहिले अरू कतिपय यो अनुदानहरूको लामो श्रृङ्खला छ, लामो समयदेखि के हो भने चाहिँ होइन। तर अहिलेको म यो लास्ट इयरको बजेटको हेर्दाखेरि चाहिँ जस्तो सामाजिक सुरक्षा कार्यक्रममा 64.5 अरब रुपियाँ हामीले छुट्याइदिएका छौँ, त्यो पनि अब सोसियल प्रोटेक्सनको हो। मान्यज्यूहरूलाई 6 करोड प्रति व्यक्ति दिने कार्यक्रमलाई 9 अरब 90 करोड रुपियाँ छुट्याउनु भएको छ। एक दुईवटा फ्रिभलस प्रोग्रामहरू म कोट गर्छु। परमाणविक अनुसन्धान केन्द्र, अन्तरिक्ष अनुसन्धान केन्द्र भन्ने अब यो स्थापना हुने हो होइन थाहा छैन, तर यहाँको बजेटमा यो वर्ष परे। जबकि अर्थमन्त्रीज्यू, बुटोलदेखि नारायणघाटको सडक 128 किलोमिटर हामीले 16 अरब रुपियाँमा 4 लेनको चिटिक्कको रोड बनाउन बजेट छुट्यायौँ। You can do it होइन। नारायणघाटदेखि मुगलिन सडक एकदम राम्रो भयो, युट्युबहरूमा पनि देखिन्छ, 4 अरब रुपियाँ बजेटमा बनेको। हाम्रो के छ भन्दाखेरि कलङ्कीदेखि कोटेश्वरको 5 करोड डलरको अनुदानमा बनेको होइन, 5 करोड डलरको बजेटमा बनेको। अब यो फोकस अलिक गलत भइरहेको जस्तो लाग्दैन अर्थमन्त्रीज्यू? मतलब हामीले मार्केट इन्टिग्रेसन गर्ने, कन्ट्रीलाई एक बनाउने होइन, सबै उ गर्ने भन्नेहरू एकातिर भनेका छौँ, अर्कोतिर चाहिँ पैसा चाहिँ म्यासिभ अमाउन्ट अफ पैसा, मतलब यो वास्तवमा एकदम सेलेक्टेड लिस्ट अफ अनुदान मात्रै बनायो हो होइन। मैले पढ्दाखेरि त फेरि अब यहाँलाई थाहा छ नि, लामो समयदेखि कृषिको अनुदान, गोबर ग्यासको अनुदानदेखि लिएर सबै अनुदानै अनुदान मात्रै हामीले बनिरहेका छौँ होइन। अब कति त्यो जस्टिफाएबल हो, कतिले चाहिँ हाम्रो अरूतिर जाने इन्भेस्टमेन्ट यतातिर ल्याएको छ, त्यस्तो लाग्दैन तपाईँलाई? मितव्ययितामा हामीलाई समस्या छ।
विश्वजी, म तपाईँलाई सम्झाउँ, नेपालको संविधानमा 30-31वटा मौलिक हकको कुरा गर्दा 12-15वटा आर्थिक हकसँग सम्बन्धित विषयहरू छन्। खाद्य सुरक्षाको हकदेखि लिएर रोजगारीको हकदेखि लिएर सामाजिक सुरक्षाको हकदेखि आधारभूत र माध्यमिक शिक्षाको हक, आधारभूत स्वास्थ्य सेवाको हक, स्वास्थ्य र सरसफाइको हक, यस्ता हकहरू हामीले गऱ्यौँ। त्यसलाई कार्यान्वयन गर्ने कानुन बनायौँ। दलितलाई जग्गाको हक, सुकुम्बासीलाई पनि हक, आवासको हक पनि त्यसमा छ। यी कुराहरू हामी लोक कल्याणकारी राज्य, अहिले म समाजवाद उन्मुख राज्य प्रणालीको कुरा गर्दिनँ, त्यसको प्रारम्भिक चरणमा हामी हौँला, तर लोक कल्याणकारी राज्य हाम्रो अवधारणा हो। लोक कल्याणकारी राज्यमा के हुन्छ भने उत्पादक शक्तिको विकास पनि गरिन्छ, आम्दानीमा प्रगतिशील कर पनि लगाइन्छ र चाहिँ सामाजिक सुरक्षाको दायराबाट अलिकति वितरणमा सामाजिक न्यायसहितको वितरण पनि के अरे हामी समृद्धि भन्छौँ, त्यसतर्फ पनि जाइन्छ। तर त्यो धान्न सकिने तहभन्दा माथि जानु हुँदैन, लक्षित हुनुपर्छ। अहिलेको कुरा चाहिँ धान्न सकिने कति हो र कुन वर्गलाई मात्रै हामीले लक्ष्य गरेर जानुपर्ने हो, अहिलेको बहसको विषय त्यहाँ केन्द्रित गर्नु उपयुक्त हुन्छ। मैले आफैले धेरै अध्ययनहरूमा के भनेको छु भने हाम्रो कुल बजेटको हामी 15% भन्दा बढी रकम सामाजिक सुरक्षामा नलगाउँ भनेर त मैले आफैले भनेको छु। अहिले 12-13% वरिपरि छ, त्योभन्दा माथि जानु हुँदैन है भनिराखेको कारण के हो भने राजस्व अब 25%को हाराहारीमा छ, सामाजिक सुरक्षामै हामीले 25% गयौँ भने त हामी त विकासको लागि स्रोतै हुँदैन। त्यसो हुनाले सामाजिक सुरक्षाका सबै वैकल्पिक उपायहरू अहिले हामी गर्दैछौँ नि त। योगदानमा आधारित पेन्सन प्रणाली, योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली, योगदानमा आधारित स्वास्थ्य बिमा प्रणाली, अनि कन्ट्रिब्युटरी नै अरू किसिमका कुराहरू र यो रोजगारी प्रत्याभूति कार्यक्रम, यी सबै के हुन् भने सामाजिक सुरक्षामा सोझै क्यास ट्रान्सफर गर्ने कुरालाई क्रमशः घटाउँदै धान्न सकिने तुल्याउने, त्यसभित्र अब टार्गेट गर्ने कुरो त हुँदै जान्छ। यो कुरा हो। एउटा राम्रो प्रसङ्ग उठाउनु भयो, नेसनल आइडीको लागि कति रुपियाँ, हिमाली खण्डको लागि कति, यसभित्रको कथाहरू हुन्छ। हरेक बजेट विनियोजनमा हामीले चीन सरकारसँग हिमाली क्षेत्रको इन्टिग्रेटेड विकासको लागि सम्झौता गर्दै थियौँ। त्यो राष्ट्रपति सीको भ्रमणपछि त्यो भयो। त्यो अगाडि नै बजेट आउने हुनाले हामीले 1 अर्ब रुपियाँ बजेट शीर्षकमा हालेर शीर्षक खोल्या हो। त्यो 1 अर्बको मात्रै हुँदैन, अब त्यसको कार्यक्रम र बजेट आउँदा त्यो शीर्षकबाट खर्च हुन्छ। राष्ट्रिय परिचय पत्र, हाम्रो परिचय पत्र नभएर नागरिकताको विषय आउँछ। हाम्रो नेसनल आइडेन्टिटी नभएको कारणले एक्सक्लुजनमा पऱ्यौँ भनेर त कतिले त प्रतिवेदनै जारी गर्नुभएको छ, ह्युमन राइट्सको कुरा निकालिरहनु भएको छ। त्यो नेसनल आइडेन्टिटी कार्ड एउटा नभएको कारणले सेवाहरू सुविधाहरू दोहोरो तेहोरो परिरहेछ भने एकचोटिको खर्च हो, हामी गरौँ र नेसनल आइडीलाई कम्प्लिट गरिसकेपछि हाम्रा सम्पूर्ण कारोबारहरू, व्यवसायहरू, सरकारले दिने अनुदानहरू पनि व्यवस्थित हुन्छन्, दोहोरो हुँदैन, मिसयुज हुँदैन भनेर त्यो वान टाइम खर्च गर्न लागि हो। त्यसलाई हामीले त्यसरी बुझौँ भन्ने मलाई लाग्छ। अब यो यो निर्वाचन क्षेत्रको बजेटको बारेमा अलिकति भ्रम पनि छ र अलिकति के गुनासो जायज पनि हो। एउटा के हो भने निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम भनेर पहिले पनि थियो, डाक्टर महतै अर्थमन्त्रीज्यू हुँदाखेरि कोही व्यवस्था हो। अहिले के भनियो भने निर्वाचन क्षेत्रमा 6 करोडको बजेट दिएको, त्यो सांसदहरूलाई दिया होइन। त्यो बजेट सार्वजनिक खरिद ऐन अनुसारै कार्यान्वयन हुन्छ, ठेक्काकै बाटोबाट जाने अहिले व्यवस्था गरिएको छ। तर स्थानीय आयोजना छनौटमा उहाँहरूका कुरा पनि सुनिदिउँ भन्ने हो, सांसदको हातमा पैसा जाने कुरो होइन। यद्यपि त्यसलाई अझ प्रभावकारी सदुपयोग गरेर जानुपर्नेछ, त्यसलाई निर्विवाद बनाउनु पर्नेछ, केही सुधारका कुराहरू त्यसमा गर्नुपर्छ। मलाई लाग्छ यसमा सुधारको गुन्जाइस छ। प्रमाणिक अनुसन्धानको सन्दर्भमा अब हामीसँग बहुमूल्य हाम्रा खानीहरू छन् भन्ने कुरा त अब ओपन सेक्रेटै छ होइन। अब हामीसँग चाहिँ त्यस्ता खानीहरू संरक्षण गर्नलाई हामीले सुरक्षा निकाय परिचालनै गरिसकेका छौँ। भनिसकेपछि अब हामीले अघि भवानीजीले पनि भन्नुभयो त्यो स्टोन मात्रै होइन नि, अहिले पेट्रोलियमको कुरा पनि भइरहेछ, अरू केही त्यस्ता बहुमूल्य पदार्थहरूको पनि कुरा यदि भइरहेको छ भने हामीले फलामको त हामीले कम्पनी नै खोलिसक्यौँ, अब परीक्षण राम्रो भएको छ र उत्पादन हुँदैछ। यदि त्यसो हो भने यसमा पनि हामीले क्रमशः जानुपर्छ र यसको चाहिँ शान्तिपूर्ण प्रयोगको लागि हामी अघि बढ्नुपर्छ भन्ने विश्वव्यापी मान्यता हो। अब प्रोजेक्ट महँगो सस्तो एउटा बाँकी छ तपाईँको। प्रोजेक्ट महँगो सस्तो चाहिँ दात्री निकायहरूबाट सञ्चालित आयोजनाको हुन्छ, गुणस्तरको पनि कुराहरू हुन्छ। जापानले बनाइदिने अलि महँगै बनाइदिन्छ, विश्व ब्याङ्कको एसियाली विकास ब्याङ्कका आफ्ना केही सोसल सेफगार्ड्सहरू, इन्भाइरोमेन्टल सेफगार्ड्सहरूको मापदण्डहरू हुन्छन्, त्यो पालना गर्दा केही आयोजना महँगो हुन्छन्, केही सस्तो हुन्छन्, त्यो हिसाबले पनि हामीले बुझ्नुपर्छ।
म एउटा खालि फलोअप नै गर्छु अहिले होइन। त्यसमा चाहिँ यो एक्चुअली जनप्रतिनिधिहरूको तलब पनि मितव्ययितामा चाहिँ के छ भने हाम्रो एक्सपेक्टेसन के भने अब अर्थमन्त्री जो इकोनोमिस्ट हुनुहुन्छ होइन, त्यो टाइट बजेट अलि ट्रेजरी टाइटली लिनु होला भन्ने थियो। अब यहाँ तलबहरू चाहिँ स्थानीय तहमा कति कसलाई तलब दिने, कसले डिजर्भ गर्छ भन्ने बारेमा म तुलसी गिरीजीको फ्यान त होइन, तर पञ्चायतकालको 2021 सालको राष्ट्रिय पञ्चायतको छलफलमा एउटा गजबको क्वेसन एन्सर भएको छ, which almost settled the issue of salary in राष्ट्रिय पञ्चायतको बेलामा होइन। के छ भने हरेक गाउँ पञ्चायतको प्रधान पञ्चहरूलाई पारिश्रमिक दिइयोस् र एउटा सचिव दिइयोस् भन्ने प्रश्नको उत्तरमा त्यो बेलामा तत्कालीन गृह तथा पञ्चायत मन्त्री हाम्रो तुलसी गिरीले के भन्नुभएको थियो भने स्वयंसेवकको रूपमा देशको लागि अगाडि बढेका ग्राम पञ्चायतका प्रधान पञ्चहरूलाई पारिश्रमिक दिने कुरा तर्कसङ्गत छैन, यो भोलिन्टरी पोजिसन हो होइन, पैसा खाएर जागिरदार चाहिँ काम गर्नु पञ्चको लागि शोभनीय कुरा हुँदैन भनेर भन्नुभयो। I'm not his fan, तर यो स्टेटमेन्ट I like it होइन। हाम्रो अहिले के छ भन्दाखेरि देशभरि नै अलमोस्ट अब भनौँ न, अब चाहे जनप्रतिनिधिहरूको डिस्क्रिसनरी पावरमा पैसा पठाइएको होस् र यहाँलाई थाहा छ त्यो बाहिरतिर अझ फार फ्लङ कन्स्टिट्युएन्सीहरूमा चाहिँ जनप्रतिनिधिहरूको एब्सोल्युट पावर जस्तै छ, they can pretty much dictate what they do, मतलब हाम्रो सांसदज्यूहरूको। र अहिले पनि सानो सानो जस्तो योभन्दा अगाडि मलाई थाहा छ कि अर्थ मन्त्रालयबाट सल्लाहकारज्यूले पनि भन्दै हुनुहुन्थ्यो 1400वटा हामीले गाडी किन दियौँ, हरेक गाविसहरूलाई बराबर दुई दुईवटा गाडी, वडा अध्यक्षहरू सबैलाई तलब, वडा सदस्यहरूलाई तलब। यो कुरोमा I expected you to actually have some kind of stance के त्यो,
जवाफ दिउँ। यो तीन तहको सरकार हो, हामी त्यसमा अहिले 761वटा सरकार छौँ। सङ्घीय सरकारले यो सबै डिक्टेट गर्यो भने सङ्घीयता फेल गराउन लाग्यो भनेर यही फ्लोरबाट कसैले मलाई प्रश्न सोध्नुहुन्छ। उहाँहरू अटोनोमस हुनुहुन्छ, उहाँहरू जननिर्वाचित हुनुहुन्छ, उहाँहरूले जसको मतबाट जितेर आउनु भएको छ पहिलो जिम्मेवारी जवाफदेहिता उहाँहरूको त्यहाँप्रति हो। जनताले के रेस्पोन्स गर्लान् यो विषयमा उहाँहरूले पहिलो सोच्नु पर्यो। दोस्रो कुरो, जे लिएको छ सुविधाहरू कानुनसम्मत लिएको छ कि छैन भनेर सोच्नु पर्यो। कानुन बनाएर विधि बनाएर लिने कुरा र नलिँदाखेरि त के हुन्छ भन्ने अदालतले पनि त निर्णय गरिदिइसक्यो नि।
but did you have a stance?
त्यसो भएको हुनाले त्यो विधिसम्मत कानुनसम्मत भएन भने त्यो पनि ग्राह्य हुँदैन भन्ने देखिएको छ। तेस्रो कुरो चाहिँ अर्थशास्त्रीय हिसाबले पनि यी सबै धान्न सकिन्छ त, प्रश्न चाहिँ यो हो। स्वाभाविक रूपमा जनप्रतिनिधिहरूले स्वयंसेवकको रूपमा काम गर्नु राम्रो हो, आदर्श त त्यही हो। त्यो भनिरहँदाखेरि स्थानीय तहको जनप्रतिनिधिले चाहिँ स्वयंसेवक हुनुपर्ने, प्रदेशकोले तलब खाने, सङ्घकोले चाहिँ घरभाडा सहितको सबै सांसदहरूले भत्ता खाने, त्यसो भने सङ्घका सांसद पनि किन स्वयंसेवक नहुने प्रश्न त उहाँहरूसँगले पनि गर्नुहुन्छ नि। त्यसो हुनाले कुन तहसम्म चाहिँ तलबी हुने, कुन तह चाहिँ भत्तामा मात्रै काम गर्ने, कुन तहले स्वयंसेवी हुने भन्ने विषयमा यो थप छलफलै गर्नुपर्ने विषय भएको छ।
त्यति गाह्रो छैन, त्यति गाह्रो छैन।
यो ठ्याक्कै मैले चाहिँ यो निर्देशन दिएर हुने स्थिति अहिले होइन।
तर जस्तो मतलब अरू देशहरूमा पनि त एक्जाम्पल छ। म अब यसमा मतलब धेरै लम्ब्याउन त चाहन्न। जस्तो अमेरिकन एउटा एक्जाम्पल के भने क्यालिफोर्नियाहरू जस्तो ठुल्ठुलो स्टेटको अथवा ठुल्ठुलो मेट्रोपोलिटन सिटीहरूको गभर्नर अथवा मेयरहरूलाई स्यालेरी हुन्छ भने सानो सानो काउन्टीहरूको they don't get salary नै, अथवा इभन सांसदीहरू नै।
तर उनीहरू अन्त जब होल्डर हुन्छन्, अन्त तिनीहरू काहीँ जब होल्डर हुन्छन्, काहीँ म्यानेजर हुन्छन्, उनीहरू चाहिँ पिरियडिक र खास गरी पार्ट टाइम मात्रै काम गर्छन् जनप्रतिनिधिको रूपमा। यो चाहिँ फुल टाइमर काम गर्नुहुन्छ उहाँहरू। त्यसो हुनाले जनप्रतिनिधिहरू व्यवसायी छन्, त्यसकारण आफैले पालिन्छन् भन्ने विषय हो भने त्यसमा छलफल गर्न सकिन्छ। तर साँच्चै नै 24 आवर्स नै काम गर्ने हो भने चाहिँ उहाँहरूलाई पनि केही न केही जीवन निर्वाहको व्यवस्था, जीवन निर्वाह नभनौँ, केही न केही सहजीकरण गरिएन भने फेरि अर्को बाटो खोज्नुपर्ने स्थिति नबनोस् भन्नेतर्फ पनि सोच्नुपर्छ।
म डाक्टर महतकोमा आउँछु। मितव्ययिताको सिचुएसन मैले अहिले अर्थमन्त्रीज्यूलाई सोधेँ, यहाँको भ्यू के छ अहिले गभर्मेन्टको एटिच्युड मितव्ययिताप्रति कस्तो पाउनुहुन्छ? Are they splurging on
मितव्ययिताको त अब अहिले म त जहिले पनि पहिलेदेखि भन्दै आएको छु, यो फेडरल सिस्टम भन्ने त्यति बिना एफोर्डेबल हुँदैन, एक्सपेन्सिभ सिस्टम हो। अब फेडरल मात्रै होइन, अब एक्सेसिभ डिसेन्ट्रलाइजेसन पनि छ, जो 761वटा सरकार छन्। यसलाई धान्नको लागि अलिकति अस्टेरिटी मेन्टेन नगर्ने हो भने, मितव्ययिता नगर्ने हो भने यसलाई फाइनेन्सियली सस्टेन गर्न गाह्रो पर्छ भनेर त मैले पहिलेदेखि भनिराखेको हो। तर अहिले जसरी भइराखेको छ चाहिँ नि तल्लो तहमा, सबै तहमा रेकलेस स्पेन्डिङ, पर्क्स एन्ड प्रिभिलेजेसहरूमा धेरै स्पेन्डिङ त्यो भइराखेको छ। त्यसको लागि कमसेकम फेडरल लजहरू बनाएर चाहिँ नि कसले के के प्रिभिलेज कतिसम्म प्राप्त गर्ने भन्ने अलिकति कानुन बनाएको खण्डमा त्यसलाई रेस्ट्रिक्सन गर्न सकिन्थ्यो। अब अहिले चाहिँ नि अतिपय उसको बारेमा पनि अब सुविधाहरूको बारेमा गाडी साडी इत्यादि त यहाँले भनिहाल्नुभयो। अब 37,000 त इलेक्टेड रिप्रेजेन्टेटिभ्स मात्रै छन् अहिले तल्लो तहमा करिब 37,000 इलेक्टेड रिप्रेजेन्टेटिभ छन्, सब अब स्यालेरिड हो। हिजो फुल टाइममा गाविसको अध्यक्ष फुल टाइम जब थियो, तर उसले चाहिँ नि तलब सलब केही पनि लिँदैन थियो। अहिले तलब पनि बैठक भत्ता पनि अब सबै प्राप्त गर्दैछन्। त्यसको अतिरिक्त अरू पर्क्स एन्ड प्रिभिलेजेसहरू पनि थप भइराखेको छ तल पनि बिचमा पनि। यसले गर्दाखेरि चाहिँ नि अलिकति अनप्रोडक्टिभ एक्सपेन्डिचर धेरै बढेको छ। अहिले फेडरल बजेटमा मात्रै करिब 26-27% रिकरेन्ट कस्टमा खर्च हुन्छ। भनेपछि अब तलको पनि हिसाब गर्ने हो भने त अझ त्योभन्दा पनि बढी होला। यो चाहिँ नि जिडिपीको चाहिँ नि 26-27% फेडरल बजेटको रिकरेन्ट कस्टमा जान्छ भने अब तल्लो तहमा झन् बढी गइराखेको देखिन्छ। र त्यसको अतिरिक्त अरू चाहिँ नि अब यो सब्सिडीहरूका कुराहरू पनि छन्। सब्सिडीहरूको कुरा पनि खालि नर्मको आधारमा होइन। अहिले जस्तो फेडरल गभर्मेन्टले नै दिने चाहिँ नि कृषिमा सब्सिडी फलानुलाई यति लाख दिउँ, फलानु उद्योगलाई यति, फलानु चाहिँ नि खेतीपाती गर्नेलाई यति लाख दिउँ भने नर्म छैन, एडहक रूपमा चाहिँ नि दिएको छ। अब कतिपय प्रदेश सरकारको म देख्दैछु चाहिँ नि अब होमस्टे गर्नेलाई फलानुलाई 20 लाख दियौँ रे, फलानुलाई 15 लाख दियौँ रे भनेर चाहिँ नि अब प्रदेश सरकारले यसरी बाँडिराखेको छ। नर्मको आधारमा होइन कि नर्मको आधारमा दिने हो भने उनीहरूले लिने ऋणमा चाहिँ नि यति प्रतिशत सब्सिडाइज गर्ने। जस्तो म अर्थमन्त्री हुँदाखेरि कृषिमा व्यवसाय गर्नेले चाहिँ नि अब उहाँ गभर्नर नै हुनुहुन्थ्यो त्यस बखतमा चाहिँ नि अब 5% सम्म सरकारले चाहिँ नि ब्याज सब्सिडीमा दिने, त्यसबाट 5% कम, 5-6% भन्दा बढ्ता चाहिँ नि किसानले तिर्नु परेन कृषिको व्यवसायलाई भनेर हामीले सुरु गरेका थियौँ। त्यो एउटा नर्म बनाएको खण्डमा सबैलाई युनिफर्म रूपमा चाहिँ नि अब एक किसिमको सब्सिडी हुन्छ। तर अहिले जसरी चाहिँ नि कृषिमा प्रधानमन्त्री चाहिँ नि के कृषि कार्यक्रम भनेर अनेक अनेक भइराखेको छ, त्यसले चाहिँ नि के देखिन्छ भने चाहिँ नि यो अलिकति आर्बिट्ररी हिसाबले चाहिँ नि यो वितरण भइराखेको छ।
कृषि आधुनिकीकरण? सो
जस्तो अहिले त्यस्तै अब के अरे प्रधानमन्त्री सहायता के अरे ऊ कार्यक्रम के अरे रोजगारी कार्यक्रम भनेर म भन्छु चाहिँ नि अब 100 दिनको लागि रोजगारी गर्ने भन्ने त हामीले नै जमानामा कर्णालीबाट सुरु गरे हो, त्यो जरुरी होला। तर त्यो छैन भने अब त्यसरी पैसा बाँड्ने होइन, स्किल डेभलपमेन्ट गर्नु पर्यो। नेपालमा मात्रै अहिले चाहिँ नि लाखौँ लाख विदेशबाट आएर काम गरिराखेका छन्। यहाँको कन्स्ट्रक्सन इन्डस्ट्रीमा 80% जति चाहिँ नि इन्डिया बङ्गलादेशबाट आएर काम गरिराखेका छन्। त्यस्तै फ्याक्ट्रीहरूमा त्यस्तै छ। त्यस कारण हामीसँग स्किल्ड म्यान पावर छैन भने चाहिँ नि स्किल जोसँग चाहिँ नि बेरोजगार छ त्यसलाई स्किल सरकारले दिनु पर्यो, त्यसलाई तालिम दिनु पर्यो, जसले गर्दाखेरि job will be available in the market.
तर doctor,
त्यस कारण चाहिँ यो हो मितव्ययिता चाहिँ अहिले बिल्कुलै भएको छैन, त्यसले गर्दाखेरि क्यापिटल इन्भेस्टमेन्ट कम छ। र जो सांसदहरूलाई दिएको रकमहरू छ नि, अघि मन्त्रीजीले भन्नुभयो कि यो कन्ट्र्याक्टमै दिनुपर्छ भन्ने, त्यस्तो छैन। 1 करोडसम्म चाहिँ नि के अरे उपभोक्ता समिति क्रिएट गर्ने, उपभोक्ता समिति आफ्नो पकेटबाट आफ्ना मान्छेहरूलाई बनाउने, व्यापक भ्रष्टाचार भइराखेको छ भनेर चाहिँ गाउँ गाउँमा जताततै सुनिन्छ। त्यसको सट्टा त म त के भन्थेँ भने पहिलाको सरकारहरूले चाहिँ नि 5-7 हजार योजनाहरू यो चाहिँ नि डिपिआर पनि गरेर डिटेल प्रोजेक्ट पनि गरेर मल्टी इयर कन्ट्र्याक्टमा दिने, medium term expenditure framework, medium expenditure फ्रेमवर्कभित्र राखेर गर्ने भनेर चाहिँ नि कमिटमेन्ट गरिसक्या प्लानिङ कमिसनले, सेन्ट्रल गभर्मेन्टले, सम्बन्धित मन्त्रालयले गरिसकेका योजनाहरू अहिले असरल्ल परेको छन्। अब यो त प्रदेश सरकार र स्थानीय सरकारको अधिकारभित्र पर्ने भएको हुनाले हामी लिन्नौँ भनेर फेडरल बजेटले पनि छोडिदियो। फर्मल्ली ह्यान्डओभर गरेर तिनीहरूलाई त्यही प्रोजेक्ट कम्प्लिट गर्नको लागि यति रकम भनेर चाहिँ ह्यान्डओभर उनीहरूलाई दिएको बजेटको एक पोर्सन चाहिँ नि यसमा यसरी खर्च गर्ने भनिदिया भए ती कम्प्लिट हुन्थे। हिजोका अहिले चाहिँ 7-8 हजार त्यस्ता योजनाहरू, कन्स्ट्रक्सन सम्बन्धी योजनाहरू, इरिगेसन प्रोजेक्टहरू, रोड प्रोजेक्टहरू, ड्रिङ्किङ वाटर प्रोजेक्टहरू अहिले असरल्ल भएर चाहिँ नि बेवारिसी भएर चाहिँ नि बसिराखेका छन्।
म यसमा अलिकति काटेर फलोअप यसैमा सोध्छु डाक्टर महत होइन, दुईवटा फलोअप गराउँछु।
त्यसकारण अलिकति यसमा
एउटा अर्थमन्त्रीज्यूले अघि भन्नुभयो होइन, 2052-53 सालमा यहाँकै कार्यकालमा चाहिँ सांसदहरूलाई 4 लाख रुपियाँ र 2.5 लाख रुपियाँ दिइएको थियो। त्यो बेलाको कार्यविधि र त्यो जुन स्थानीय विकासको लागि दिइएको थियो त्यो बेला कार्यविधि र अहिलेको कार्यविधिमा के फरक छ? नम्बर एक, let me अर्को एउटा म सँगै सोध्छु यहाँलाई। र अर्को चाहिँ अब अर्थमन्त्रीज्यू यहाँ त प्रतिपक्षको हुनुभयो, त्यही भएर म अलिकति कोलाइट पनि गरौँ होइन। अर्थमन्त्रीज्यूले चाहिँ नो भन्यो भने अब जस्तो तपाईँहरूले नै संविधानमा चाहिँ कति मौलिक अधिकारहरू यताउता राखिदिनु भयो होइन, त्यो पास त्यो मैले पुरा गर्नलाई चाहिँ I have to allocate budget उनीहरू उहाँले भन्नुभएको छ होइन। अर्थमन्त्रीज्यूले नो भनेर रोक्न सक्ने स्थिति छ कि छैन अहिले मितव्ययितामा?
होइन, त्यसमा चाहिँ नि एउटा त्यो बखतको र अहिले बखतको फरक के थियो भने त्यस बखतमा मैले नै सुरु गरेको त होइन, त्यो महेशजीको टाइममा 2 लाख कि 3 लाख भनेर सुरु गरिएको थियो।
त्यो दुईवटा पहिला
म चाहिँ नि त्यसको पक्षमा छँदै थिइनँ, धेरै प्रेसर भएको कारणले 1 करोडसम्म चाहिँ नि दिने भन्ने त्यो बखतमा सांसदहरूको बडा ठुलो प्रेसर थियो।
होइन 52 सालको चाहिँ 4 लाख,
तर त्यस बखतमा के पनि थियो भने त्यस बखतको अवस्था के थियो, कन्टेक्स्ट के थियो भने स्थानीय सरकार थिएन त्यस बखतमा, स्थानीय निकायहरूको निर्वाचन पनि भएको थिएन।
2052 सालको कुरो गरेँ मैले, जतिखेर यहाँ सबभन्दा पहिला अर्थमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा 4 लाख र 2.5 लाख,
52 होइन 52 साल होइन, मेरो टाइममा होइन, 52 सालभन्दा पछि सुरु गरे हो त्यो, त्योभन्दा अगाडि हो क्या, सरी त्यो महेशजीको टाइममा सुरु गरे हो 2-3 लाख कति।
4 लाख होइन, 4 लाख र 2.5
खैर त्यस बखतमा चाहिँ नि जुन बखतमा अब हाम्रो समयमा योभन्दा अगाडि दिएको थियो, स्थानीय सरकार थिएन, 12, 17, 18 वर्षसम्म त स्थानीय सरकारको निर्वाचन पनि भएन।
4 लाख र 2.5 लाख।
अहिले त संविधानले नै स्थानीय विकासको म्यान्डेट नै स्थानीय सरकारलाई दिएको छ, त्यो फेडरल गभर्मेन्टलाई दिएको छैन। अब जब संविधानले नै स्पेसिफिक रूपमा चाहिँ नि स्थानीय खालका चाहिँ नि पूर्वाधारका विकासहरू हुन्, अरू कामहरू हुन्, त्यो स्थानीय सरकारकै म्यान्डेटमा छ भने त्यसलाई चाहिँ नि फेरि फेडरल लेभलको चाहिँ नि तपाईँको सांसदहरूलाई त्यसको लागि छुट्टै रकम दिनु त त्यो संविधानको स्पिरिटकै खिलाफमा छ। त्यो त मेरो विचारमा अदालतमा जाने हो र अदालतले निष्पक्ष ढङ्गबाट चाहिँ निर्णय गर्ने हो भने त्यसलाई इन्भ्यालिड गरिदिनु पर्ने चाहिँ नि अवस्था हो, मैले भनेको है। हजुर गइसकेको छ। अब त्यो चाहिँ नि राजनीतिक दबावका कारणले उहाँहरू पनि हिचकिचाएर चाहिँ नि बसिरहनु भएको छ कि निर्णय गर्न। मलाई जानकारी भएसम्म अर्थमन्त्रीजी पनि त्यसको लागि तयार हुनुहुन्थेन, धेरै दबावका कारणले गर्दाखेरि यो भयो भनेर। यो चाहिँ नि बिल्कुलै ठिक होइन। अहिले त हामी फेडरल सिस्टममा मात्रै होइन, स्थानीय सरकारलाई पनि यत्रो ठुलो अधिकार दिएको म्यान्डेट छ। स्थानीय विकासको लागि त स्थानीय सरकारलाई नै अधिकार दिनुपर्छ, सांसदले छुट्टै लिने कुरो होइन। अब अहिले त्यसलाई चाहिँ नि यति दुरुपयोग भइराखेको छ भन्ने जताततै सुनिन्छ, मिडियामा पनि आइराखेको छ, हामीले ठाउँ ठाउँमा यस्ता देखेको पनि छौँ।
एउटा मेरो एकदम एकदम छोटो एन्सरको लागि होइन, मैले अघि सोधेको लागि, किनभने यहाँ प्रतिपक्षी दलमा नै हुनुहुन्छ, अर्थमन्त्रीज्यूले सक्ने रोक्नु भएको छ कि छैन? मितव्ययिताको दृष्टिकोणले उहाँले चाहिँ कति गर्नुभएको छ यहाँको दृष्टिकोणमा?
होइन, अर्थमन्त्रीको काम त अलिकति चाहिँ नि म जहिले पनि भन्छु, अर्थमन्त्री धेरै उदार कोही पनि हुन सक्दैन।
अब उहाँ पनि दबाबका कारणले उदार हुनुभएको हो के कारणले अब त्यो भन्न सक्दिनँ, उहाँले नै जवाब दिने कुरो हो। अर्थमन्त्री भनेको चाहिँ नै मलाई एउटा म सानो घटना सुनाउँछु के भने गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि हिन्दुस्तानमा अब चाहिँ नि मनमोहन सिंहको टाइममा हामी गएको थियौँ, वार्ता हुन थाल्यो, सरकारी वार्ता। अब चाहिँ नि गिरिजाबाबुले चाहिँ अलिकति इन्ट्रोडक्सन गरेर अब रेस्ट अफ the thing अब मेरो अर्थमन्त्रीले चाहिँ नि बोल्छ हाम्रो बारेमा, you know he is very conservative भन्नु। अनि त्यस बखतमा मुखर्जी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, Your Excellency, this is the fate of every finance minister. He is a no man, he is regarded as a no man. ऊ चाहिँ नि यस म्यान भयो भने चाहिँ नि त्यो अर्थ मन्त्रालय राम्रोसँग उसले चलाउन, फाइनेन्सियल म्यानेजमेन्ट राम्रोसँग गर्नै सक्दैन। This is the fate of every foreign minister भन्थ्यो।
म डाक्टर लोहनीकोमा
त्यो हुनैपर्छ। त्यस कारण चाहिँ नि अर्थमन्त्रीले अलिकति, म त अलिकति रेसिस्ट पनि गर्न सक्थेँ, अब वर्तमान अर्थमन्त्रीजीले कतिसम्म रेसिस्ट गर्नुभएको छ त्यो त म भन्न सक्दिनँ, उहाँले नै भन्नु होला। अत्यधिक प्रेसर, अब कति कति काहीँ त चाहिँ प्रेसरलाई रेसिस्ट गर्नै नसक्ने, केही न केही कन्सिडर त गर्नै पर्ने स्थिति पनि आउँछ। तर अहिले अलिकति बढी हिसाबले नै चाहिँ नि एक्सेसिभली हामी लिबरल भएको जस्तो लाग्छ। त्यो पनि सन्दर्भ बेग्लै, नयाँ संविधानको सन्दर्भमा जहाँ चाहिँ नि लोकल गभर्मेन्टलाई दिएको अधिकारलाई पनि चाहिँ नि अब केन्द्रका सांसदहरूले एक्जिक्युटिभ अधिकार लिने भने त त्यो सरासर संविधानको स्पिरिटको पनि खिलाफ हो।
डाक्टर लोहनीकोमा जान्छु है, टाइम कन्स्ट्रेन्टले गर्दाखेरि
समग्र चाहिँ नि यो फाइनेन्सियल म्यानेजमेन्टको हिसाबले पनि चाहिँ नि त्यति उचित देखिँदैन।
डाक्टर लोहनीमा म आउँछु होइन। एउटा त यहाँको ओभरअल रिडिङ, अहिले सरकार मितव्ययिता अस्टेरिटीप्रति कति कमिटेड देख्नुहुन्छ अथवा कति स्प्लर्ज गरेको छ भन्ने भयो। अर्को यसलाई अलिक कन्टेक्चुअलाइज गर्नलाई मात्र पनि मैले यहाँको पनि पुरानो बजेट हेरेको थिएँ होइन। एउटा चाहिँ ठ्याक्कै हाम्रो पनि साधारण खर्च एकदम बढिरहेको बेला छ भनेर 42 सालको बजेट, 42 सालमा जमानामा यहाँको पनि त्यो बेला देखाएको थिएँ भने यो साधारण खर्च बढ्ने जुन प्रेसरहरू अर्थमन्त्रीलाई आउने, उहाँहरू दुवैजना अर्थमन्त्रीज्यूहरूले पनि भन्नुभयो होइन, यो चाहिँ अलमोस्ट शाश्वत इस्युको रूपमा पनि भइरहेको देखिन्छ। त्यो कन्टेक्स्टमा अहिलेको गभर्मेन्ट चाहिँ कति अस्टियर छ, कति मितव्ययी छ, यहाँको रिडिङ के हो, केही हजुर?
अब यो मितव्ययिताको कुरा गर्दाखेरि हेर्नुहोस्, म तपाईँलाई एउटा सुनाउँ है, नहाँस्नु फेरि।
हस् हस्।
एउटा के छ भने अस्ति एउटा म गाउँमा गएको थिएँ अघि, अनि के छ है तिमीहरूको हाल भन्दा सतौले मलाई भने मैले टिपेको थिएँ। यस्तै छ साथी हाम्रो गाउँको हाल, मेरो गाउँको सरकारको हाल चाल, न हाँसको चाल न कुखुराको चाल, न गङ्गटाको चाल न खरायोको चाल, न बाघ चाल न बुद्धि चाल, जसरी हुन् त गोटी चाल, आँखा चिम्लेर खल्टीमा भेटिहाल। यही हो
म
अहिलेको रियालिटी। अहिलेको रियालिटी चाहिँ यही हो। मितव्ययिताको दृष्टिकोणले हेर्नुहुन्छ भने, अब यो मितव्ययिताको दृष्टिकोणले हेर्नुहुन्छ भने अर्थमन्त्री one of the member of the cabinet हो कि, त्यसैले उसको लिमिटेसन्स चाहिँ हुन्छ। म पनि भावनाले म त्यो बुझ्न सक्छु। फेरि अहिलेको अर्थमन्त्रीजी त म उहाँ गभर्नर भएको बेला मैले देखाएको थिएँ, उहाँले यहाँको हाउसिङ स्पेकुलेसन हुँदाखेरि बडो फोर्सफुल्ली त्यसलाई रोक्न उहाँले काम पनि गर्नुभयो, which was राम्रो थियो, प्रशंसनीय थियो वास्तवमा। तर अहिले म के देखिरहेको छु भने मितव्ययिता भन्ने कुरा चाहिँ हामीलाई यस्तो छ कि यो त पैसा भनेर जति पनि माथिबाट आइहाल्छ, जति दिए पनि हुन्छ, जे खर्च गरे पनि हुन्छ। त्यो बजेट सजेट भने त अहिले नेपालमा बजेट भन्ने, मलाई अर्थमन्त्रीले माफ गर्नु होला, बजेट भन्दा पनि एडहकिजम छ अहिले, एडहकिजम छ। अब यहाँबाट 25 असारको महिनामा 25 अरब एकातिर रकमान्तर हुन्छ, अथवा चाहिँ असारको महिनामा एक दिन 5 अरब रुपियाँ दाम चाहिँ निकासा भएर जान्छ, असारकै महिनामा तपाईँको 35-40% तपाईँको खर्च भएर जान्छ। यो अहिले मात्रै होइन, फेरि पहिलेदेखि चलेर आएको। मेन कुरो के भने यो जुन मैले अघि तपाईँलाई भने इकोनोमिक गभर्नेन्सको collective action to provide appropriate physical and institutional infrastructure, त्यो कुरो चाहिँ हाम्रो सधैँ कमजोरी भएको छ। र हाम्रो एक्सपेक्टेसन के थियो भने यो 5 वर्षको सरकार आइसकेपछि उनीहरू स्टेबल छ र वास्तवमा इकोनोमिक डिसिप्लिनमा चाहिँ यिनीहरूले चाहिँ कठोर भएर चाहिँ चिप पपुल्यारिटीमा नलागेर कठोर भएर चाहिँ आउँछ भनेको चाहिँ that has failed. त्यो मैले देखिरहेको छैन, पटक्कै देखिरहेको छैन। त्यसमा हुनसक्छ अब अर्थमन्त्री एउटाले मात्रै कराएर पनि हुँदैन होला, यो क्याबिनेट एज ए टिम काम गर्ने हो। क्याबिनेट एज ए टिम नै मैले देखिरहेको छु यो कुरामा चाहिँ cabinet as a team it has failed. उसले आफ्नो हातखुट्टा छोडिदिएको छ। अब फेरि अब करेक्सन गरेर जानुभयो भनेदेखि मेरो शुभकामना छ कि करेक्सन गरेर जानु भन्दा उहाँले करेक्सन गरेर हटाइदिने हो कि त्यो पनि बेर छैन तपाईँको। त्यस कारण मेरो चाहिँ मैले देख्दाखेरि के भने यो छ, यसका यो इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर खडा गर्न नसकेका यति कारणहरू देखिएको छ। यो उहाँ मजीले भन्नुभयो नि कृषिमा सब्सिडी भनेर, कि साँच्चीकै तल पुगेको छ त? 75% जस्तो चाहिँ एक तपाईँको आधा हेक्टरभन्दा कमी जमिन भएको किसानमा सब्सिडी पुगेको छ त? त्यसलाई सब्सिडी लिन सक्ने क्षमता इन्स्टिट्युसनल स्ट्रक्चर हामीले खडा गर्न कोसिस गरेका छौँ त भने बिचको मान्छेले खाइरहेको छ, यो कसले भनिरहेको छ त भनेर मैले भने पनि होइन, यो भनिरहेको छ उहाँको कृषि मन्त्रीले नै भनिरहेको छ सबै बिचकाले खाइदिए भनेर। भने के भने यो अहिलेको रिसोर्सेसलाई जसको लागि तपाईँले काम गर्छु भन्नुभएको छ, जसमा 70% नेपालमा किसानहरू छन्, जसको लागि काम गर्नु भन्नुभएको छ, तिनीहरूकै तपाईँ पुग्ने न तपाईँले नयाँ इन्स्टिट्युसनल स्ट्रक्चर खडा गर्न सक्नु भएको छ, न अहिले भएकोलाई सुधार गर्न सक्नु भएको छ। यसले गर्दाखेरि के हो भने क्यापिटलको इफिसियन्सी भन्नुहोस् अथवा चाहिँ प्रोडक्टिभिटी क्यापिटलको खतम भएर गएको छ। यो इकोनोमिक गभर्नेन्सको सेकेन्ड हो। यो थर्ड तपाईँले भन्न दिनुभएको छैन, भन्न दिनुभयो भने म भन्छु।
ए कुन चाहिँमा
थर्ड एलिमेन्ट पनि चाहिँ इकोनोमिक गभर्नेन्स।
भन्नुहोस् न।
Thank you. Third element भनेको तपाईँको इकोनोमिक गभर्नेन्सको एउटा अर्को भेरी भाइटल कुरा के भने टु प्रोभाइड तपाईँको इकोनोमिक स्ट्रक्चरमै कम्पिटिटिभनेसलाई कसरी प्रमोट गर्ने भन्ने कुरा चाहिँ त्यो आउनु पऱ्यो त्यहाँ। कम्पिटिटिभनेस कसरी प्रमोट गर्ने, किन that is त्यसले नै हो लेबर प्रोडक्टिभिटी बढाएर लैजाने। त्यो पनि मैले देखिराखेको छैन। तपाईँको जुन किसिमका हामी तपाईँको न्युज पेपरहरूमा हेर्छौँ, जुन किसिमका खबरहरू आइरहेका छन्, जुन किसिमको तपाईँको क्रोनी क्यापिटलिजमका कुराहरू आइरहेका छन्, यहाँ कम्पिटिटिभनेस छैन, देखिरहेको छैन, त्यतापट्टिको फोकसै गइरहेको छैन। भने मतलब मलाई दुःख लागेको के भने 5 वर्ष आएको सरकारले यी कुराहरूमा झन् उसलाई दिएर उसलाई लिएर जबरजस्त तरिकाले जानुपर्नेमा 5 वर्ष त हामीलाई आएको छ। 9 महिना सरकारले त ल जथाभावी गरे गरे नि थाहा छैन, जथाभावी गरे भनौँ, किनभने उसलाई अब make hay while the sun shines भने जस्तो अहिले बेला छ 9 महिनामा जे जे गर्छ गरिहालौँ भन्ने भयो होला। 5 वर्ष छ नि त। 5 वर्षमा त्यो जुन किसिमको डिटर्मिनेसन हुनुपर्थ्यो त्यो चाहिँ नभएको हुनाले चाहिँ अहिले नेपालको इकोनोमिक ग्रोथ रेट, अहिले नेपालको इकोनोमिक जुन दरो विकास भन्नुहुन्छ नि, नेपालको ग्रोथको फाउन्डेसन चाहिँ फ्रेजाइल छ, अहिले फ्रेजाइल छ। किनभने त्यही एक्सपोर्ट र इम्पोर्टै भनेर भन्नुहोस्, त्यो एक्सपोर्ट बढ्यो भने चाहिँ के पाम आइलको बढाएको छ 11 बिलियन डलरले, 11 बिलियन रुपियाँ अरे। त्यो पाम आइल भने के खालि त्यहाँबाट पाम आइल ल्याउने, यहाँबाट इन्डियन करेन्सी लिने नै हो?
त्यसमा
त्यो त रोकिन्छ रोकिन्छ, त्यो रोकिने बित्तिकै तपाईँको एक्सपोर्ट फेरि गइहाल्यो। भने बेसिक तपाईँको चाहिँ प्रोडक्टिभिटी बढाउने कुराहरूमा जुन हार्ड डिसिजन्सहरू हो नि, इकोनोमिक डिसिजन्सहरू, हार्ड डिसिप्लिनका कुराहरू, त्यो गर्नको लागि where is the government, कहाँ छ? त्यो चाहिँ बत्ती बालेर हेर्नु पर्ला जस्तो अहिले।
ठिक छ, म भवानीजीबाटमा आउँछु। यो सरकारको एक त मितव्ययिताप्रति चाहिँ निजी क्षेत्रको के छ सोचाइ भन्नाले कति मितव्ययी छ, अर्को चाहिँ मेन कुन सन्दर्भमा भने उहाँहरू मितव्ययी नहुँदाखेरि होइन उहाँहरूलाई राजस्वहरू बढी बढाउने प्रेसर हुन्छ, तपाईँहरूलाई च्याप्चु समात्ने, एयरपोर्टबाट समात्ने, यताउता गर्ने गर्नलाई उहाँहरूलाई बढी जरुरत हुन्छ, अनि त्यो स्क्विज चाहिँ फेरि प्राइभेट सेक्टरले फिल गर्छ। त्यस्तो केही सोच्नु भएको छ? मतलब यिनीहरू अलिक बढी पैसा खर्च गरेर हामीलाई पेलिरहेका छन् भन्ने त छैन?
अब निजी क्षेत्रको धारणाको कुरा गर्दाखेरि चाहिँ अहिले यो सरकार मात्रै नभएर पहिलादेखि चाहिँ विकास खर्च चाहिँ अलिक कमै खर्च भइरहेको अनुभवको हिसाबले देखाएको पनि छ र योपालि हेर्दाखेरि त विकास खर्च चाहिँ जस्ट 27%, अरूको चाहिँ एडमिनिस्ट्रेटिभ कस्टमा गएको छ। अघि अर्थमन्त्रीज्यूले पनि भन्नुभयो र अवश्य नै अहिले सङ्घीयताले गर्दाखेरि पनि एडमिनिस्ट्रेटिभ कस्ट बढेको छ, तर जति एडमिनिस्ट्रेटिभ कस्ट बढ्छ त्यतिकै निजी क्षेत्रलाई चाहिँ म कम्प्लायन्सेसहरू पनि त्यसले चाहिँ बढाउँछ र अवश्य नै ट्याक्स पनि चाहिँ डिफ्रेन्ट सेक्टरमा चाहिँ अब ट्याक्स पनि बढेको देखिन्छ र हामी जहिले पनि भन्छौँ कर्पोरेट ट्याक्स चाहिँ झन् घट्नुपर्छ भन्ने कुरामा। र विकास खर्च जुन बेला हुँदैन त्यो बेलामा चाहिँ पुँजीको निर्माण पनि नभइरहेको चाहिँ अवस्था छ अहिले। त्यसले गर्दाखेरि चाहिँ अर्थतन्त्रलाई चलायमान गराउनको त जति बजारमा पुँजी भयो त्यति बेटर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ विकास खर्च जति छिटो खर्च गर्न सकिन्छ त्यसमा चाहिँ सरकार अलिकति ढिलो सुस्ताइ हो कि भन्ने पनि अनुभव। अघि चाहिँ यहाँले जुन एउटा अनुदानको कुरा गर्नुभयो, अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, अवश्य नै अनुदान भनेको कृषिमा पनि दिनुपर्छ र युवाहरूलाई अझ कम्पिटेटिभ बनाउनको लागि चाहिँ यो ह्युमन रिसोर्समा पनि हामीले खर्च गर्नुपर्छ। तर हाम्रो चाहिँ के देखिरहेछ भने कति कृषिको अनुदान गर्दाखेरि पनि ठ्याक्कै निडीलाई चाहिँ नपुग्ने हो कि भन्ने कुरा जुन अघि पूर्व हाम्रो अर्थमन्त्रीज्यूले पनि भन्नुभयो। र अर्को चाहिँ हाम्रो नेपालमा हामीले के कमी देखाएको छ भने आरएनडीको रिसर्च नै नगरिकन, सर्वे नै गरिकन एकैचोटि हामी चाहिँ वात्तै बजेट दिन्छौँ। त्यसकारण हरेक सेक्टरमा चाहिँ एउटा आरएनडी राम्रो, बरु त्यसको लागि प्राइभेट सेक्टर चाहिँ जहिले पनि रेडी छ, आरएनडीको पनि हामीले डेभलप गर्नुपर्छ कि जस्तो पनि एउटा लागेको छ। र अवश्य नै जुन एउटा चाहिँ एडमिनिस्ट्रेटिभ खर्च जति बढ्यो त्यति चाहिँ कम्प्लायन्सहरूले गर्दाखेरि चाहिँ निजी क्षेत्रलाई अझ झन् यो तीन तहको सरकारले गर्दाखेरि त अहिले अन्योलताले गर्दा चाहिँ ट्याक्सेस पनि कति त हामी अर्थमन्त्रीज्यूका पनि गयौँ भन्यौँ हामीले, केही सुधारहरू आएको छ। तर पनि अहिले हेर्दाखेरि चाहिँ स्थानीय सरकारको एक किसिमको, प्रदेश सरकारको एक किसिमको, त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्रलाई चाहिँ विभिन्न तर्फबाट चाहिँ एउटा चाहिँ कम्प्लायन्सहरू चाहिँ लादिरहेको जस्तो पनि अनुभव भएको पनि निजी क्षेत्रले अनुभव गरेको छ। र अर्को चाहिँ अब यो सम्पत्ति शुद्धिकरणकै कुराहरू भनौँ या अरू कुराहरू कम्प्लायन्सेसको कुरा आउँदाखेरि चाहिँ अभिलेखीकरण नगरिकन, डिक्लेयर गर्न नपाइकन त्यसका कुराहरू कहिले फेरि अर्को कुरा आउँछ, त्यो कुराहरू छ। र अनुगमनको कुरा चाहिँ अब छँदै हामीले भन्ने गरेकै छौँ। अनुगमनको नाममा चाहिँ एटलिस्ट निजी क्षेत्रलाई चाहिँ एउटा स्वच्छ रूपमा अनुगमन गर्नुपर्छ भन्ने हामीले पनि सरकारले मोनिटर गरिदियोस् है भन्छौँ, किनभने कुनै पनि व्यापार गर्दाखेरि त्यो स्वच्छ रूपमा लिगली गर्नुपर्छ र उपभोक्तालाई चाहिँ हामीले चाहिँ एकदम राम्रो गर्नुपर्छ भन्ने कुरामा चाहिँ सरकारको अनुगमन र मोनिटरिङलाई चाहिँ जहिले पनि निजी क्षेत्रले welcome गरेको हुन्छ। तर त्यो अनुगमन र ट्याक्सका कुराहरूलाई चाहिँ हामीले लाद्दाखेरि चाहिँ त्यसलाई चाहिँ पहिला हामीले कसरी, जस्तै अरू ठाउँमा कर्पोरेट ट्याक्सेसहरू बढ्ता छ होला अरू देशमा, तर त्यसको सुविधाहरू पनि पाएको छ नि त। तर हाम्रो ट्याक्स अहिले 25% छ, त्यसबाट चाहिँ बिस्तारै घट्नुपर्छ र दायरा चाहिँ ट्याक्सको अलि ठुलो बनाउने होइन, त्यो कुरामा चाहिँ।
म ट्याक्समा अब प्रवेश गर्छु होइन,
त्यस कारण कम्प्लायन्सहरू चाहिँ अवश्य नै एडमिनिस्ट्रेटिभ कस्टले चाहिँ बढेको छ।
म ट्याक्समा प्रवेश गर्छु अर्थमन्त्रीज्यू। It's very uncomfortable subject also होइन। र यो 2075-76 सालमा पहिलो वर्ष है, यहाँको बजेट पहिलोपटक लिएर आउँदाखेरि चाहिँ यहाँले आयकरको दर रिभिजन गर्नुभएको थियो, 15% र 25%को सट्टा 10%, 20% र त्यो म्याक्सिमम् जुन मार्जिनल रेट छ हाइएस्ट 30%मा पुर्याउनु भयो। 20 लाखभन्दा बढीको आयमा 20% अतिरिक्त कर भइयो होइन। अनि घर जग्गाको कारोबारमा पुँजीगत लाभ कर नलाग्ने सीमा 30 लाखबाट 10 लाखमा घटाउनु भयो पहिलोपटककोमा होइन। अघि डाक्टर लोहनीले मलाई दुई पटक प्रेस गर्नुभएको थियो, त्यही भएर म रिटर्न यो फेभर रिटर्न गर्छु। यहाँको पहिलाको चाहिँ एउटा मैले बजेट हेरेको थिएँ 42-43 सालको बजेटमा एउटा चाहिँ उहाँले किन नयाँ कर नलगाउने, थोरै लगानी गरेर अहिले भएको लगानीको स्रोतबाट नै धेरै करहरू उठाउन सकिन्छ भन्ने एउटा स्टेटमेन्ट उहाँको थियो। अर्को लिस्टेड कम्पनीहरूको म्याक्सिमम् मार्जिनल ट्याक्स रेट उहाँले घटाउनु त्यो बेला आएको थियो होइन, तर 55बाट 50%मा ल्याउनु भएको रहेछ। सङ्गठित संस्थाहरूको व्यापारिक आयमा लाग्ने 10% कर हटाउनु भएको थियो। आफू बसेको घरको स्ववासी घर भनेर त्यो आफू बसेको घरको एक्चुअली ट्याक्स नलाग्ने बनाइएको थियो त्यो बेलामा। कङ्ग्रेसको गभर्मेन्टको बेलामा पहिलो गभर्मेन्ट 48बाट 39मा जाँदाखेरि पनि हाइएस्ट मार्जिनल कस्ट चाहिँ हामीले 50%बाट 40%मा ल्याएको थियौँ त्यो इन्डिभिजुअल कस्टमा, र तलको जुन नलाग्ने छ त्योमा घटाएको थियौँ ट्याक्समा। अनि डाक्टर महतले पनि मलाई थाहा छ कि त्यो अन्त 52 सालको बजेटमा चाहिँ अलिकति त्यो कर्पोरेट ट्याक्ससँग मिलाउने भनेर 33% चाहिँ बनाइएको थियो, तर उहाँले के भने करको दरहरू कम गर्ने मेरो नीति नै हो भनेर भन्नुभएको थियो होइन। त्यो भनाइले कस्तो छ भने जस्तो मलाई याद छ कि त्यो पहिलो वर्षमा एकपटक म आफै पनि सिएनआईको त्यो एउटा मिटिङमा चाहिँ यहाँहरूलाई भेट्न गएको थिएँ, प्रधानमन्त्रीज्यूलाई पनि भेट्न गएको थिएँ होइन। कस्तो लाग्यो त्यो टोन कस्तो थियो भने त्यो बेलामा चाहिँ तपाईँहरू हामीभन्दा पहिलाको गभर्मेन्टहरू चाहिँ काइन्ड अफ भ्रष्टहरू थियो होइन, हामीहरू चाहिँ तपाईँहरू ट्याक्स तिर्नुहोस्, will do right things होइन, तर ट्याक्स अभोइड नगर्नुहोस् भन्ने टोनबाट चाहिँ अलिकति आयो कि जस्तो मलाई लाग्यो त्यो बेलामा। तर त्यो बेलाको प्रो ट्याक्स भ्यू कस्तो थियो भने जस्तो स्थानीय तहहरूले ठ्याक्कै के ट्याक्स रेट राखे त्यो 753 भन्ने कसैले कम्पाइल गरेका छैन, तर न्युज पेपरहरूमा अब यहाँहरूको भर्जन अनुसार त सेलेक्टिभ रूपमा आयो भन्ने पनि कति छ। तर के देखियो भने अहिले धरानको इलेक्सनहरूदेखि लिएर सबैले के भने मान्छेहरूले के फिल गर्यो भने जहाँ तहीँ होइन त्यो ट्याक्स बढाउने चाहिँ यो एक्सेप्टेबल हो भन्ने सेन्समा चाहिँ लोकल गभर्मेन्टहरू गयो र होल कन्ट्रीमा प्रो ट्याक्स अथवा ट्याक्स बढाउने चाहिँ एक काइन्ड अफ हुइम चल्यो, जसले चाहिँ ओभरअल इकोनोमिक इन्भाइरोमेन्ट अलिक भिचिएट गर्यो, त्यो अलिक बिगार्यो भन्ने जस्तो छ। यहाँको भ्यू के छ त्यसमा?
पहिलो कुरा त हामीले के सोच्नु पर्यो भने कर तिरेको जनताले करको प्रतिफल पाउने गरी बजेट विनियोजन गर्नु पाइयो भने त्यो कर तिरेको भार महसुस हुँदैन। त्यो विनियोजनमा इफिसियन्सी ल्याउने, न्यायिकता ल्याउने र जवाफदेहिता ल्याउने कुराको लागि कानुन निर्माण गर्नुपर्यो। यसचोटि हामीले आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन ल्याएको एउटा कारण त्यो पनि हो। त्यो संसदबाट पास भएर कार्यान्वयनमा आएको छ। प्रदेश र स्थानीय तहले पनि अब त्यसै अनुसारको कानुन बनाएर गर्नुपर्छ। त्यसो हुँदा तिरेको करको उपयोग हुने र त्यसभित्र आन्तरिक लेखा प्रणाली र महालेखा परीक्षकले परीक्षण गर्ने प्रणालीसम्म र सम्पूर्ण कुराहरू व्यवस्थित हुँदै आएका छन्। त्यसकारणले जति पनि खर्चका अनियमिततासँग जोडिएर कर किन तिर्ने भन्ने विषयको समाधान त्यसरी हेर्नुपर्छ। दोस्रो कुरो, स्थानीय तहको स्वायत्तताको कुरा गरिरहँदाखेरि हामीले उसको आफ्नो करले आफ्नो सम्पूर्ण बजेटको 10% पनि खर्च धान्दैन भने अनि वित्त अर्कोले दिने, स्वायत्त आफूले एक्सर्साइज गर्ने पनि काहीँ हुन्छ र दुनियाँमा? फाइनेन्सियल अटोनोमी केही न केही हदसम्म नभइकन टोटल फङ्सनल अटोनोमी त पाइँदैन त। त्यो त हाम्रो संस्थाहरूमा पनि लागू हुन्छ। पैसा दिनेले शर्त त राख्छ त, त्यो हरेक विषयमा डोनरले दिने होस्, सङ्घको सरकारले दिने होस्। त्यसो भएको हुनाले ट्याक्सको विषयमा करको दरहरूको ठुलो समस्या होइन नि स्थानीय तहमा। सम्पत्ति करको सन्दर्भमा सम्पत्तिको मूल्याङ्कनको समस्या ठुलो भयो। नगरपालिका हामीले घोषणा गरेका छौँ, कृषियोग्य जमिनमा चाहिँ धान रोपेर बसेको छ, उसको सम्पत्तिमा गणना भयो, मालपोत तिर्नुपर्ने कृषक अब सम्पत्ति कर तिर्नुपर्नेमा आयो, बहस त्यसरी बढेको। अर्को कुरा, आफ्नो कानुन नबनाइकन केही करहरू लगाएको कारणले त्यो त अहिले कानुन त खारेज पनि गरिसकियो। त्यसो भएको हुनाले केही न केही कर त तिर्नुपर्छ, तर त्यो कर तिरेको अनुभूत हुने किसिमको चाहिँ सर्भिस डेलिभरीको कुरा हो। यो किन पनि मैले भन्दैछु भने लागत सहभागितामा कति धेरै काम भयो नि त नगरपालिकामा, टोलका ढल बन्छन्, सडक बन्छन्, खानेपानीका पाइपहरू बन्छन्, कति प्रतिशतसम्म स्थानीय जनताले सहभागिता जनाउनु भएको छ? 40, 50, 60%सम्म। आखिर सहभागिता त जनाउनु हुँदो रहेछ नि, तर विकास आफ्नो आँखाले देखेपछि अनि लगानी गर्नु हुँदो रहेछ, सहभागिता जनाउनु हुँदो रहेछ। हामीले त्यसो भएको सरकारले लिएको कर पारदर्शी ढङ्गले, विवेकपूर्ण ढङ्गले सर्भिस डेलिभरी इफेक्टिभ हुने गरी लगाउनुपर्छ। त्यो कुरो चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ।
तर हामीसँग मेकानिजम रेडी हुनुभन्दा अगाडि कर प्रिसिड गर्यो कि भन्ने भयो नि त, त्यसले गर्दाखेरि पिपल स ट्याक्स।
हेर्नुहोस्, त्यो चाहिँ अब सङ्क्रमणकाल हो नि त, यो सङ्क्रमणकाल हो। वित्तीय संहिता लागू भएको त अघिल्लो वर्षबाट मात्रै हो, एक वर्ष र अहिले 6 महिना हामी चलिरहेका छौँ। यति छिटो हामीले बरु धेरै कुरा पो व्यवस्थित गऱ्यौँ। यो हामी स्रोतको विवाद हुनेवाला थियो, खर्चको विनियोजन अघि डाक्टर महतले भन्नुभयो, अधुरा आयोजनाहरू तल परिरहेका छन्। अहिले हामीले बजेट छुट्याएर छुट्टै बजेट राखेर अधुरा आयोजना सम्पन्न गर्ने भनिरहेका छौँ। तर अहिले पनि के भइरहेछ, कानुन त प्रदेश र स्थानीय तहमा सञ्चालन हुनुपर्ने आयोजनाहरू, त्यसको कागज के हो, डकुमेन्ट्री के हो, त्यसको चाहिँ डिजाइनहरू के हो, ठेक्का के हो, कति भुक्तानी भएको छ, त्यो हामी बुझ्न सक्दैनौँ। स्वाभाविक पनि हो उहाँहरूको कुरा। त्यो भएर यो अहिले हामीले सङ्क्रमणकालमा त्यस्तो आयोजनाको बारेमा केही सोच्नुपर्ने छ। अब बाँकी रहेको कुरा चाहिँ जति सरकार तल जान्छ कर उठाउन त्यति नै अप्ठ्यारो त पर्छ। हेर्नुहोस्, सेवा प्रवाह तल डिसेन्ट्रलाइज भयो, राम्रो हो, प्रभावकारी हुन्छ। ट्याक्स तल डिसेन्ट्रलाइज भएपछि कुनै पनि करमा हेर्नुहोस्, करदाताकै नाकैमा चाहिँ सरकार पुगेपछि त अप्ठ्यारो त हुँदो रहेछ। हेर्नुहोस्, त्यो अनुभूति चाहिँ हामीले महसुस गरेका छौँ। अब अहिले हामीले हेर्नुपर्ने विषय चाहिँ के छ भने हामी प्रगतिशील करको पक्षपाती हौँ। त्यो भएर आयकरका दरहरूमा 15को स्ल्याबलाई 10मा झार्यौँ र 20-30 गरिएको हो। अनि 30% माथि हुनेलाई के अरे निश्चित रकमभन्दा माथि हुनेलाई सरचार्जको कुरा गरियो। त्यो बाहेक अरू करका दरहरू परिवर्तन गरिएका छैनन्। कर्पोरेट ट्याक्स रेट त्यही नै छ, अरू दरहरू पनि परिवर्तित भएका छैनन्। भन्सारका केही दरहरू हामीले अहिले परिवर्तन गरेका छौँ। साफ्टा र डब्लुटिओको नर्म्स अनुसार घटाउनु पर्ने घटायौँ, तर रेभेन्यू अलिकति लस धेरै हुने, रेभेन्यू इरोजन हुने हुनाले केही करहरूमा हामीले भन्सारका दरहरूमा विलासिताका वस्तुहरू, अनावश्यक वस्तुहरू, हाम्रै मुलुकमा उत्पादन हुन सक्ने वस्तुहरूको आयातमा चाहिँ केही भन्सार समायोजन गरिएको छ। र त्यो सधैँभरि परिवर्तन गरिरहने कुरो पनि होइन। वान टाइम कर चेन्ज गरेपछि अब सम्भवतः ट्याक्स रिफर्म भनेर हामीले फेरि कम्प्लायन्स र गभर्नेन्स इम्प्रुभ गर्ने मात्रै कुराहरू नै अघि बढ्छन्।
म डाक्टर महत बाटोमा जान्छु होइन। करको पोलिटिकल इम्प्लिकेसन पनि देखियो होइन, धरानमा देखियो, अरू ठाउँमा देखियो। गएको 2 वर्षको ट्याक्स रिजिमको बारेमा यहाँको भ्यू के हो? यो कति एक्सप्लोइटेटिभ थियो कि कति एकदम कम्बरसम थियो कि is it okay political mandate, मतलब पोलिटिकल कारणले गर्दाखेरि चाहिँ?
Thank you. मैले अघि प्रणब मुखर्जीको एउटा कोट गर्दै थिएँ, मैले इन्कम्प्लिट गरेको छु। अब "That is the fate with every finance minister" भन्यो। अनि उसले एउटा उदाहरण दिएको थियो। There is saying, Somebody says good morning to a finance minister, the finance minister's response is no money. Finance minister good morning भन्दाखेरि फाइनान्स मिनिस्टरले नो मनी भन्छ। Yeah, that is the character of an inherent character of finance minister भन्थ्यो। अब यो करको बारेमा चाहिँ नि अब हाम्रो चाहिँ नि खतिवडाजीले ल्याउनु भएको एउटा दुईवटा करलाई मलाई अलिकति चित्त नबुझेको हो। जस्तो अहिले ऊ त्यो ढुवानीमा पनि कर लगाएको, कर भ्याट लगाउन थालेछ, त्यसले कस्ट अफ प्रडक्सन चाहिँ नि बढ्न थाल्छ। कस्ट अफ प्रडक्सन बढेपछि चाहिँ हाम्रो कम्पिटिटिभनेस घट्छ। हामीले आफ्नो प्रडक्टलाई कसरी कम्पिटिटिभ बनाउने एक्सपोर्टको लागि अथवा चाहिँ नि इम्पोर्ट चाहिँ नि सब्सटिच्युट गर्नको लागि पनि प्रडक्सन कस्ट घटाउनु पर्ने हुन्छ। अब यो चाहिँ नि अलिकति यो चाहिँ नि ढुवानीमा पनि कर लगाउन थालेछ, ट्रान्सपोर्टेसनमा पनि भ्याट लगाउन थालेपछि अलिकति प्रडक्सन कस्ट बढाएर चाहिँ नि अलिकति एडभर्स इफेक्ट पार्छ कि जस्तो लाग्छ। र अर्को कुरो म के भन्छु भने अब नेपालमा करको कुरो गर्ने हो भने साउथ एसियामा हाइएस्ट ट्याक्स पेइङ कन्ट्री चाहिँ नि नेपाल हो। Revenue GDP ratio 24%, it is the highest in South Asia. त्यसकारण भएको कानुनलाई अलि स्ट्रिक्टली गरौँ। अब काहीँ काहीँ चाहिँ नि अप्ठ्यारो परेकोमा आवश्यकता अनुसार सुधार पनि गर्दै लानु पर्ला, काहीँ काहीँ बढाउनु पनि पर्ला, काहीँ काहीँ घटाउनु पनि पर्ला। तर अलिकति इकोनोमीलाई अलिकति अप्ठ्यारो पार्ने बारेमा चाहिँ अति सतर्क हुनुपर्छ। भन्सारहरू बढाउँदाखेरि चाहिँ नि फेरि अर्को एउटा उहाँलाई पनि थाहा छ, हामी सबले महसुस गरेकै हो, अब खास गरेर स्मग्लिङ बढ्न थाल्छ। फेरि चाहिँ भन्सार बढ्यो भने चाहिँ नि अब इलिसिट ट्रेड बढ्न थाल्छ, त्यसप्रति अलिकति सतर्क हुनुपर्छ। अर्को कुरो फेडरल लजहरूको चाहिँ नि अलिकति अभावमा अलिकति ज्युरिस्डिक्सनल चाहिँ नि conflict between various layers of government, jurisdictional conflict छ। त्यस्तै होराइजेन्टल लेभलमा पनि भर्टिकल लेभलमा पनि चाहिँ नि अलिकति कन्फ्लिक्ट देखिएको छ। अब कतिपय ठाउँमा चाहिँ नि स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ नि संविधानकै खिलाफमा चाहिँ नि करहरू लगाइराखेका छन्। जस्तो आर्टिकल 236ले, संविधानको 236को धाराले चाहिँ नि के भन्छ भने एउटा प्रदेशबाट अर्को प्रदेशमा अथवा एउटा पालिकाबाट अर्को चाहिँ नि स्थानीय सरकारमा सामानहरू ढुवानी गर्दा आवत जावत गर्दाखेरि कुनै पनि प्रकारको भेदभाव गर्न पाइँदैन, कुनै पनि प्रकारको कर लगाउन पाइँदैन भनेर भनेको छ। अहिले त विभिन्न ठाउँमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ नि जबरजस्ती प्रतिबन्ध पनि लगाएको छ कतिपय ठाउँमा। कतिपय ठाउँमा चाहिँ नि अब यो जस्तो बालुवा ढुङ्गालाई चाहिँ नि पनि कर लगाएको छ। जस्तो हामीले सुन्यौँ के अरे चाहिँ नि जुम्लाबाट स्याउ अन्त जाँदाखेरि चाहिँ नि कर लगाएको छ एक्सपोर्ट ट्याक्स भनेर। त्यहाँ चाहिँ नि हाम्रै पार्टीको चाहिँ नि मेयर जित्या भएर मेयरहरूको सम्मेलन गराएर हामीले यसलाई तुरुन्त चाहिँ नि फिर्ता लिनुहोस्, यो गलत हो भनेर सल्लाह दिएका थियौँ। यस प्रकारले चाहिँ नि अलिकति सेन्ट्रल फेडरल ल चाहिँ नि अलिकति स्ट्रङली आउनु पर्यो। मैले यहाँ चाहिँ नि एउटा उसमा जाँदाखेरि सिन्धुलीमा जाँदाखेरि त्यहाँ भन्दै थिएँ, यो बजारमा चाहिँ नि यो सडकमा चाहिँ तरकारी बेच्न आउँछन्, साग बेच्न आउँछन्, त्यो साग बेच्न एक मुठा साग बेचे बापत 1 रुपियाँ ट्याक्स लाग्छ, स्थानीय सरकारलाई बुझाउनु पर्छ। यस प्रकारले चाहिँ नि अब चल्ला, गाई बस्तु, कुखुरा, त्यस्तै चाहिँ नि हाँस कुखुराको चाहिँ नि किनबेचमा पनि चाहिँ नि कर लगाइदिने इत्यादि भइराखेको छ। त्यस्तै गरेर सम्पत्ति करको बारेमा अघि उहाँले भनिसक्नुभयो। अहिले चाहिँ नि हिजोसम्म पोहोर परारसम्म चाहिँ नि अब हामी वर्षमा चाहिँ यति सय तिर्नु पर्थ्यो, अहिले 10,000 तिर्नुपर्छ, 500 तिर्नेले अहिले चाहिँ 15,000 तिर्नुपर्छ, यो भनिराखेको छ। त्यस कारण यसको लागि केन्द्रीय सरकारले नै अलिकति फेडरल ल अलिकति स्ट्रङ बनाइदिनुपर्छ, होइन भने यो कन्फ्लिक्ट भइरहेको छ।
म डाक्टर लोहनीकोमा जान्छु,
जस्तो अहिले अब रेभिन्यूको मामलामा होइन, अरू पनि जुरिस्डिक्सनल कन्फ्लिक्ट विभिन्न लेयर सरकारमा छ, अहिले सिडिएकै बारेमा छन्, यो उसको पुलिसका बारेमा पनि कतिपय छन्। त्यसकारण कतिपय फेडरल लजका अभावले समयमा यो नबन्दाका कारणले पनि भएको छ। र अर्को कुरो अझ ठुलो समस्या चाहिँ मैले के देखेको छु भने कपासिटी बिल्डिङ भइराखेको छैन कुनै पनि काम गर्नको लागि। यो त अहिले हामी रेभिन्यूको कुरो मात्रै गर्दैछौँ, ट्याक्सको कुरो पनि गर्दैछौँ, सर्भिस डेलिभरी गर्नको लागि पनि, फाइनेन्सियल म्यानेजमेन्टको लागि पनि, अनि बजेट प्लानिङ, अनि बजेट प्लानिङ गर्ने, बजेट एक्जिक्युसन गर्ने, फाइनेन्सियल मोनिटरिङ गर्ने, अनि चाहिँ नि यी सबको लागि जुन क्यापासिटी बिल्डिङ हुनुपर्थ्यो सब नेसनल लेभलमा, प्रदेशको सरकारको लेभलमा पनि, स्थानीय लेभलको सरकारमा पनि, स्थानीय लेभलको सरकारमा त भर्चुअल्ली क्यापासिटी चाहिँ नि छँदै छैन।
त्यसमा फेरि आउने प्लान थियो पुँजीगतमा होइन। म एकपल्ट ट्याक्समै आउँछु यो होइन, अनफर्चुनेटली
त्यसकारण अब चाहिँ नि क्यापासिटी बिल्डिङतिर बढी ध्यान दिनुपर्छ, इन्स्टिट्युसन बिल्डिङतिर ध्यान दिनुपर्छ, सर्भिस डेलिभरी गर्नको लागि। त्यस्तो साथसाथै चाहिँ नि यो चाहिँ नि अब सरकारले जहाँ जहाँ लगानी गर्छ त्यसमा इफिसियन्सी बढाउनुको लागि, लगानी प्रवर्धन गर्नको लागि अब स्ट्रङ इन्स्टिट्युसन्सहरूको आवश्यकता पर्छ। सरकारको फोकस चाहिँ नि त्यसतर्फ चाहिँ नि केन्द्रित अब अगाडि बढ्नुपर्छ भन्ने भयो।
म डाक्टर लोहनीलाई यसमा ट्याक्सको बारेमा, अहिलेको ट्याक्स रिजिमले चाहिँ एक त ओभरअल गभर्मेन्टको पर्फर्मेन्समा कसरी असर पारेको छ र इकोनोमीमा कसरी असर पारेको छ भनेर कसरी हेर्नुहुन्छ त्यो?
हाम्रो डाक्टर महतले भन्नुभयो जस्तै नेपालको ट्याक्स जिडिपी रेसियो सायद साउथ एसियामा सबभन्दा माथि नै छ, सायद बङ्गलादेशको नेपालको भन्दा आधा जस्तो लाग्छ मलाई, बङ्गलादेशको, इन्डियाको पनि धेरै तल छ, यसरी श्रीलङ्काको पनि तल छ। वास्तवमा हामी त कलेक्सन गर्नेमा त अब मान्नै पऱ्यो, अब यो ट्याक्स तिरेनन् भनेर पनि कसरी भन्नु, कलेक्सन त भइरहेछ, 21%, 22-23% भएको छ भनेदेखि त कलेक्सन त भएको छ, तर त्यो कलेक्सन अनुसारको गरेर डेलिभरी सर्भिसेस हामीले जनतालाई कति दिएका छौँ नम्बर एक हगि, त्योभन्दा आधा कलेक्सन गर्नेले पनि त्यत्तिकै त्योभन्दा राम्रो सर्भिस हाम्रो नेबरिङ कन्ट्री दिइरहेछ, त्योभन्दा डबल कलेक्सन गरेर पनि हामी दिन नसक्ने र क्यापिटल गुड्स क्यापिटल इन्भेस्टमेन्टको लागि पैसा भएन भनेर चाहिँ हाहाकार गरेर चाहिँ मेरो त सबै खर्च जति आम्दानी जति 21% ट्याक्स आउँदाखेरि पनि सबै सामान्य खर्चमै जान लाग्यो, मलाई त पैसै भएन भनेर चाहिँ हाहाकार गरेर हामी भनेपछि what is wrong?
मितव्ययिता,
होइन होइन, मैले भन्नु मितव्ययिता होइन, हाम्रो इन्स्टिट्युसनल स्ट्रक्चरले किन कन्ट्रोल गर्न नसक्यो क्या? तपाईँ दिल्ली के अरे हाम्रो दिल्ली उहाँकै कमरेड दिल्ली खनाल होइन,
सार्वजनिक खर्च पुनरावलोकन समिति,
डाक्टर दिल्ली खनाल, म तपाईँलाई त कमरेड भन्दिनँ है, कमरेड दिल्ली खनालले रिपोर्ट लेख्नु भएको छ पब्लिक एक्सपेन्डिचरको, and I hope public expenditure, I hope that report is published.
सार्वजनिक खर्च पुनः।
किनभने त्यो रिपोर्ट लेख्ने क्रममा उहाँले चाहिँ कमरेडले मलाई पनि बोलाउनु भएको थियो, मलाई पनि बोलाएर 1-1.5 घन्टा मसित पनि छलफल गर्नुभयो। छलफल गर्दाखेरि उहाँ अब पुरानो साथी पनि हो अघि, उहाँले पनि आफ्नो कथा व्यथा सुनाउनु भयो। अब एक्लै एक्लै भावना सबै कथा व्यथा आउँछ नि तपाईँको,
तर यसपालि अर्थमन्त्रीज्यूले बजेटमा क्रमशः कार्यान्वयन गर्दै गइन्छ भनेर लेख्नु भएको छ त।
होइन पक्रिनुहोस् न। कथा व्यथा सुनाइसकेपछि मैले भने एउटा the best thing you can do दिल्लीजी, the best thing you can do is देशलाई सर्भिस हुन्छ, तपाईँले यो रिपोर्ट तपाईँले पब्लिस गरिदिनुहोस् भन्दाखेरि म के गरौँ, अब सरकारलाई दिन्छु, सरकारले पब्लिस गर्छ कि गर्दैन भनेर। भन्नुको मतलब यति तपाईँको हाम्रो इनइफिसियन्सी छ, त्यसलाई टलरेट गरिराखेका छौँ। टलरेट किन गरिराखेका छौँ भने हाम्रो डिसिजन गर्ने क्षमतामा हामी डिसिप्लिन हुन चाहँदैनौँ। That is the main problem. त्यो चाहने कुरा चाहिँ अर्थमन्त्री एउटाले मात्रै भनेर पनि हुँदैन, त्यो क्याबिनेट एज ए टिम गर्नुपर्ने हो। किनभने अब त्यो म फेरि नचाहँदै नचाहँदै पनि त्यतातिर पुगेँ अहिले अघि। क्याबिनेट एज ए टिम गर्नुपर्ने हो। त्यो क्षमता चाहिँ 2 वर्षको पिरियडमा त्यो क्षमता नभएको हुनाले जति पैसा लिएर आउनुहुन्छ यहाँ त अहिले अरूले के भएको छ भने जति पैसा भनेपछि आइहाल्छ, पैसाको त कुनै समस्यै छैन, ल दान दातव्य दिने पनि चलेकै छ, फलानु फाउन्डेसनलाई दिने पनि चलेकै छ, एभ्रिथिङ। भने यो कल्चरमा हामीले करेक्सन गर्ने कि नगर्ने, किनभने यो नहुने हो भनेदेखि दिगो विकास हुँदैन। नेपालको अहिलेको फाउन्डेसन चाहिँ दिगो विकास, डबल डिजिटको त कुरै छोडिदिनुहोस्, नेक्स्ट इयर 5% भयो भने त राम्रो हुन्छ।
ठिक छ भवानीजी, करको बारेमा के छ प्राइभेट सेक्टरको? यो त एकदम लङ रनिङ कम्प्लेन छ यसमा त।
करको बारेमा त सधैँ निजी क्षेत्रले प्रश्न उठाइरहेकै छ र खास गरी निजी क्षेत्रले जहिले पनि करको चाहिँ कर होइन, करको दायरालाई चाहिँ हामी बढाउनुपर्छ भन्ने कुरामा हामी जोड दिइरहेछौँ। किनभने अब साउथ एसियाको कुरा गर्दाखेरि चाहिँ धेरै इन्फर्मल यहाँ चाहिँ बिजनेसेसहरू छ र खास गरी नेपालमै हेर्ने हो भने इन्फर्मल बिजनेसलाई कसरी फर्मलाइज गर्ने भन्ने एउटा च्यालेन्ज छ भने तिनीहरूलाई कसरी करमा ल्याएर आउने भन्ने पनि एउटा ठुलो च्यालेन्जको रूपमा पनि देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले तिनीहरूलाई कसरी करमा ल्याउने भन्ने कुराले चाहिँ करलाई सिस्टमाइज गर्नुपर्छ भन्ने कुरामा सधैँ हाम्रो अर्थमन्त्रीज्यूसँग पनि सल्लाह हुन्छ, बहस पनि भइरहेको हुन्छ। र अहिले चाहिँ सङ्घीयताले गर्दाखेरि अवश्य नै निजी क्षेत्रलाई जुन अब एडमिनिस्ट्रेटिभ कस्ट बढ्यो, त्यसले गर्दाखेरि ट्याक्स पनि बढेको छ र विभिन्न स्थानीय उसमा चाहिँ स्तरमा चाहिँ आफ्नै हिसाबले चाहिँ कर उठाइरहेको पनि देखिएको छ, जसले गर्दाखेरि चाहिँ त्यसको मार चाहिँ निजी क्षेत्रलाई नै परेको देखेको छ। कर्पोरेट ट्याक्स बढेको छैन, तर पनि त्यसलाई अझ हामीले चाहिँ घटाउनुपर्छ भन्नेमा छ। क्रमशः रूपमा घटाउँ, बरु ट्याक्स दिने त्यसको सर्भिस डेलिभरी हुनु पऱ्यो, किनभने सर्भिस डेलिभरी अघि अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, सर्भिस डेलिभरी हुन सक्यो भने ट्याक्स तिरेको पनि त्यति ऊ हुँदैन। त्यसले गर्दाखेरि त्यसमा हामीले ध्यान दिनुपर्छ र अवश्य नै ट्याक्समा चाहिँ कुनै कुनै सेक्टरमा जस्तै जुन चाहिँ नेपालमा आत्मनिर्भर हुने प्रोडक्टहरू छ, त्यसमा केहीमा चाहिँ ट्याक्स घटेको पनि छ यो वर्ष, त्यो राम्रो पनि भएको छ र त्यसलाई चाहिँ इम्प्लिमेन्टतर्फ हामीले जोड दिनुपर्छ भने यो तीन तहको सरकारमा जुन एउटा ट्याक्सको अन्योलता छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यसलाई सिस्टमाइज गर्नुपर्ने छ। र केही ट्याक्सहरू जस्तै अन्तशुल्कमा पनि होइन, एक्साइज ड्युटी पनि पहिला चाहिँ खालि हेल्थ हेजर्ड प्रोडक्टहरूलाई मात्रै गर्ने भनेर दुई चारवटा प्रोडक्ट थियो भने अहिले चाहिँ अरू खाद्यान्न वस्तु जस्तै सिमेन्टहरू, छडहरू र खाद्यान्न चाउचाउहरू त्यसमा पनि लगाइएको छ होइन। त्यसले गर्दाखेरि त्यसमा पनि निजी क्षेत्रले चाहिँ अलिकति निराशा देखाइएको पनि छ। त्यस कारणले चाहिँ ट्याक्सलाई चाहिँ सबभन्दा देशको आर्थिक समृद्धि, आर्थिक विकासको एउटा एकदमै महत्त्वपूर्ण सेक्टर भनेको चाहिँ ट्याक्सेसन सिस्टम पनि हो। देशले कस्तो किसिमको ट्याक्स अपनाउँछ त भन्ने त्यसमा चाहिँ हामीले जोड दिनुपर्छ जस्तो लाग्छ।
हजुर, म यसैलाई क्वेसनै बनाएर सोध्छु होइन, यो ट्याक्सेसनमै थियो, यसलाई लास्ट बनाइदिउँ, त्यसपछि म फ्लोरबाट क्वेसन लिन्छु। उहाँले 5:45 गर्नुभएको छ, म अर्थमन्त्रीज्यूलाई यसलाई र अनि एउटा म क्वेसन ठ्याक्कै राख्छु होइन। एउटा चाहिँ अन्तशुल्क मैले नोट के गरेको थिएँ भने जस्तै त्यसको कन्ट्रिब्युसन राजस्वमा पहिला 10% थियो, अहिले 15% पुगेको रहेछ होइन। त्यो कहाँ कहाँबाट पैसा तान्न खोजिन्छ भनेर हिँड्दै गएर जहाँबाट पनि ल्याउने भनेर गरे जस्तो भयो। मैले आफूले अन्डरस्ट्यान्ड गर्दाखेरि पनि जस्तो सिमेन्टहरूमा तपाईँले अन्तशुल्क लगाउनु भयो भने काइन्ड अफ पिगुभियन ट्याक्स हो, त्यसको इन्स्टिट्युटमा चाहिँ भनौँ न पार्क बनाउने यताउता बनाउने भन्ने हुनु पर्ने एभ्रिथिङ, किनभने हामीलाई पैसा चाहिएको छ, त्यो पटमा राखे जस्तो भयो एउटा होइन। म एउटा यसमा अर्को एउटा जोड्छु र अर्थमन्त्रीज्यूलाई लास्ट यही क्वेसन नै गरौँ है। एउटा चाहिँ यो लगानीको वातावरणको क्वेसन पनि म जोडिहाल्छु अर्थमन्त्रीज्यू होइन। यो एफडिआई र इन्टरनल दुइटै म राखेर भन्छु। यहाँ 2 वर्ष अगाडि अर्थमन्त्रीमा आउनु हुँदाखेरि फागुन भनौँ चैतमा, फागुनको लास्टमा आउनुभयो क्यारे होइन, फागुन के अरे माघको मसान्तसम्मको डेटा जहाँसम्म कि पुसको मसान्त जस्तो राष्ट्र ब्याङ्कको डेटा मैले हेरेको थिएँ, डिरेक्ट एफडिआई त्यो राष्ट्र ब्याङ्क थ्रुबाट आउने चाहिँमा त्यो बेलामा पहिलो 6 महिनामा 13 अरब रुपियाँ आएको थियो होइन, अहिलेको अस्तिको 5 अरब भयो। एउटा विदेशी लगानीमा दुई तिनवटा कुराहरू फेरि के भएको छ भने इन्भेस्टमेन्ट समिट यहाँहरूले गर्नुभएको थियो, तर त्यो गर्नुभन्दा अगाडि फेरि त्यो भेनेजुएला सेनेजुएला भनेर के कचपच भयो होइन, त्यो इन्टरनल पोलिटिकल हो तर it's a factor त्यो बेलामा, त्यसले गर्दाखेरि कतिपय आउने मान्छेहरू आएनन् होइन। अर्को फेरि त्यो मिनिमम इन्भेस्टमेन्टको threshold all of a sudden बढाइयो। अब यहाँ र उद्योग मन्त्रीज्यूको त्यो एउटा कमिटी बनाएको छ भन्ने मैले सुनेको थिएँ, तर सबै अब विदेशीहरूले पनि चिठीहरू पठाइदिएको छ प्रधानमन्त्रीज्यूलाई। अर्को भिजा रिजिम इलिबरल भयो भन्ने छ होइन। हामीले चाहिँ एक्सपर्टहरू इभन आइटीको एक्सपर्टहरू पनि 3 वर्षभन्दा बढ्ता बस्न नपाउने भएपछि अमेरिकाबाट एक्सपर्टहरू लिएर आएर अमेरिकन सकरको बास्केटबलको सफ्टवेयरहरू बनाएर पठाउने क्लाउड कम्प्युटिङहरू जस्तो कम्पनीहरूलाई अप्ठ्यारो भयो भन्ने उनीहरूले त्यो कम्प्लेन गरेको छ र कम्प्लेन प्रधानमन्त्रीज्यू बाट पनि पुगेको छ, यहाँबाट पनि पुगेको छ, त्यो नभएको पनि होइन, तर केही पनि त्यसमा रिस्पोन्स गरिएन भन्ने एउटा त्यो कुरा भयो यो एक्सटर्नल इन्भेस्टमेन्टको। त्यसले गर्दाखेरि एक्सटर्नल इन्भेस्टमेन्टमा यहाँहरूले ल्याएको रेगुलेसनहरू पनि इफेक्टिभ भएन भन्ने जनरल भ्यू छ, यो मतलब विदेशीहरूको पनि भइहाल्यो होइन। इन्टरनलमा पनि लगभग म्यासिभ इस्युहरू छ होइन। अब यो क्यापेसिटी युटिलाइजेसनहरू रेटहरू बढाएको छैन, यहाँ त्यहाँ छ, त्यही भएर चाहिँ यो दुइटैको जोइन्टली एउटा क्विक रिस्पोन्स गरिदिनुहुन्थ्यो कि।
ल धन्यवाद। पहिलो कुरा त के हो भने तपाईँले ठिक ठिकै प्रश्न उठाइरहनु भएको छ। भिसाको कुरा अलिक कमरसम भएकै हो, त्यसमा के भएको छ होइन, पहल गरिएको छ, गृह अर्थ र उद्योग मन्त्रालयको बिचमा छलफल गरिराखेको छ। खास गरी लगानीकर्ताहरूको र निर्माणमा आउनेहरूको चाहिँ भिसाको सन्दर्भमा अब आउँदैखेरि वर्किङ भिसाबाट आउन पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ हुन्छ, तर हामी कहाँ वर्किङ भिसा सुरुमै विदेशबाट दिने चलन हुँदैन, हाम्रो मिसनबाट यहाँ आएपछि दिने हो। यहाँ आएपछि उहाँहरूले एप्लाई गरेपछि अनि श्रम मार्फत त्यो चाहिँ हामी भिसाको प्रक्रिया सरलीकरण गर्छौँ। केही समझदारीमा पनि अन्डरस्ट्यान्डिङमा पनि फरक भएको विषय हो। वैदेशिक लगानीको हकमा तपाईँको यो आर्थिक वर्षमा 1 खर्ब जतिको त प्रतिबद्धता आइसक्यो होइन।
प्रतिबद्धता डजन्ट म्याटर नै।
अब भनेको तपाईँले प्रतिबद्धता भनेको विश्वास हो नि त।
प्रतिबद्धता भनेको विश्वास हो। त्यो विश्वासलाई हामीले एक्सनमा रूपान्तरण गर्ने केही थप काम गर्नु छ। त्यसको लागि दुई तिनवटा कुरा चाहिएको छ। लगानी सम्बन्धी बाइलजहरू अहिले पनि कम्प्लिट भइसकेका छैनन्। हामी केही कानुनहरू केही महिनाभित्रमा त्यसका बाइलजहरू कम्प्लिट गर्नुपर्ने भएको छ। श्रम सम्बन्धहरू सुधार भएको छन्, विद्युतका कुराहरूमा सुधार भएको छन्, यो त हामीले स्वीकार गरेकै कुराहरू हो। अब मात्रै कुरा के हो भने केही निर्णय प्रक्रियाहरू हामीले गर्दाखेरि प्रक्रियागत रूपमा हामी केही ढिलो हुन्छौँ। यो चाहिँ हाम्रो धेरै लामो इतिहास छ। सम्भवतः मभन्दा पहिलेको अर्थमन्त्रीज्यूहरूले पनि बोकेरै यो चाहिँ हस्तान्तरण गरेको विरासत हो भनेर मैले त्यसरी बुझेको छु। यो चलिरहेकै छ। त्यसो भएको हुनाले निर्णय प्रक्रियालाई छिटो गर्नलाई हाम्रा कानुनहरू पारदर्शी र अब्जेक्टिभिटीमा आधारित हुनु पर्यो। स्वविवेकीय अधिकारहरू धेर हुँदाखेरि दुरुपयोग हुने पनि डर र प्रयोगै नगर्ने डर पनि हुँदो रहेछ। यो कुरा भयो। अन्तशुल्कको दुईवटा पाटो छ। एउटा के हो भने हामीले डब्लुटिओ साफ्टामा कम्प्लायन्स गऱ्यौँ, हाम्रो ट्याक्स बेस इरोड भयो र हाम्रा कतिपय हामीले चाहिँ त्यतिखेर चाहिँ डब्लुटिओमा हाम्रो चाहिँ हामीले जुन रेटलाई हामीले कम्प्लाई गर्छौँ भने त्यो एकदमै तल आएर गऱ्यौँ। अनि अहिले लाग्यो कि हामीलाई त्यो चाहिँ सम्भव रहेनछ भनेर अनि केही हामीले एक्साइज ड्युटीहरू लगाएको हो। अब मोटर भेहिकलदेखि लिएर सबैमा लगाएको यो विषय चाहिँ हामीले अन्डरस्टुडै छ, बुझ्नुपर्छ। एक्साइज ड्युटी नेगेटिभ ट्याक्स नै हो, त्यसमा त्यसैमा जाने हो। तर हामीले अरू करको माध्यमलाई व्यवस्थित नगरिकन हामीले एकैचोटि ट्याक्स इरोड हुन नदिएकै हो। यसमा अलिकति रेभेन्यू इम्प्लिकेसन छ, त्यो बुझ्नु पर्यो। अब ट्याक्स जिडिपीको रेसियोमा हामी यहाँ सबै पिएचडी गरेको मान्छेहरू छौँ। तपाईँ भवानीजी पनि पिएचडी सरै भइसक्नु भएको छ। यति भने नेपालको ट्याक्स जिडिपी रेसियोमा दुईवटा कुरा हामीले फ्याक्टरिङ नगरिकन त्यसले मिसगाइड गर्छ, यत्रो यत्रो समुदायलाई भन्नुपर्ने हुन्छ। पहिलो कुरो के हो भने जिडिपीमा काउन्ट नहुने रेमिटेन्स जुन छ त्यसले फाइनेन्स गरेको कन्जम्सन, त्यसमा लागेको भिएटी होइन, र त्यो भिएटीबाट आएको आम्दानी जोडिँदाखेरि त्यो जिडिपीको 25% जुन आउँछ रेमिटेन्स, त्यसले ल्याउने कन्जम्सन जुन जिडिपीमा एकाउन्टेड फर हुँदैन त्यो रेभेन्यू पनि छ है भन्ने बिर्सिनु हुँदैन।
त्यो प्रब्लम त फेरि ताजिकिस्तानदेखि अरू कन्ट्रीमा पनि छ नि त, त्यही issue.
एउटा होइन त्यो एउटा significantly हेर्नुपर्छ।
We are not the only country who gets.
दोस्रो एउटा कुरो के हो भने हाम्रो जिडिपी 2001 साल 2000-2001 को बेसमा छ, टोटल्ली रिबेसिङ गर्नुपर्ने छ। डिनोमिनेटर नै सानो भएपछि त अनि माथिको त ठुलो हुने नै भयो। अहिले जिडिपी रिबेसिङ हुँदैछ। सम्भवतः पूर्व अर्थमन्त्री डाक्टर महतकै पालामा रिबेसिङ भएको थियो, 2000-2000तिर हो जस्तो लाग्छ मलाई। अब 19 वर्ष भयो रिबेसिङ भएको छैन। हाम्रा कतिपय इकोनोमिक एक्टिभिटीहरू जुन अहिले मेन स्ट्रिममा आइसके त्यसलाई हामीले जिडिपीमा काउन्ट गरेर लाँदाखेरि पिक्चर फरक हुन्छ। तर प्लस स्थानीय तहमा जुन करहरू सङ्कलन भएको छ त्यो यसमा आएको छैन। यो ट्याक्स जिडिपीको कुरा गर्दा हामी सङ्घीय सरकारको मात्रै कुरा गर्दैछौँ। अघि मैले भनेको कुरा माइनस हुन्छन्, स्थानीय र प्रदेशले लगाएको कर जोड्ने हो भने प्लस हुन्छ। नेट इफेक्ट यो कति हुन्छ चाहिँ अब हाम्रा अनुसन्धानकर्ताहरूले निकालिदिनु पर्यो। धन्यवाद।
Thanks. हामी अब के छ के अडियन्समा, ओ अडियन्स, ओ हरिभक्त सर, मेरै अथोरिटी हो, अब्सोल्युट अथोरिटी। यहाँ त खै हाम्रो अर्गनाइजरहरू नै मैले देख्दिनँ होइन, कहाँबाट सुन्नु यो हामी के छ, म त एकदम के अरे ओभरवेल्म्ड भएँ होइन। पहिला हरिभक्त सरबाटै क्वेसन सुरु गरौँ होइन। खै त तपाईँले त यत्तिकै बोले नै हुन्छ। ल
धन्यवाद। म वास्तवमा यहाँ अर्थमन्त्रीज्यू पनि र पूर्व अर्थमन्त्रीहरू पनि भएको हुनाले आजको अवस्था हामीलाई एकदमै पोइन्टेड, आजको अवस्था हामीलाई थाहा छ, भोलि के हुन्छ त तपाईँले त्यसमा छलफलै गराउनु भएन।
एकदम पोइन्टेड है, टक्क। यो त धेरै अब्सट्र्याक्ट क्वेसन,
अर्थमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, भोलि साँच्चीकै के हुन्छ नेपालमा? लगानी घट्या छ अहिले, हामीले वास्तवमा हाम्रै आफ्नै पनि डिफिकल्टिजहरू उद्योगमा देखेको छौँ। भोलि के हुन्छ, भोलिको दिशा कस्तो छ देशको, त्यो वास्तवमा छलफल गर्न पाए हुन्थ्यो। अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, छोटो समयमा what will happen tomorrow, how the economy will perform, हामी उद्योग धन्दामा लगानी कसरी बढाउँछौँ, रोजगारी कति सिर्जना गऱ्यौँ लास्ट 2 इयर्समा, अब हामीले अर्को 2-3 वर्षमा कति गर्छौँ, लगानी कति बढ्छ, त्यो भोलिको अलिकति छलफल गरौँ कि भन्ने अनुरोध।
तर यो त धेरै धेरै abstract. ठिक छ अर्थमन्त्रीज्यू, यो तुरुन्तै रिस्पोन्ड गरिदिनुहुन्छ त?
धन्यवाद।
भोलि के छ, भोलिको आर्थिक इन्भाइरोमेन्ट के छ, कसरी can we be optimistic?
हामी Sustain high ग्रोथको पाथमा जानुपर्छ। यो अहिलेको आर्थिक वृद्धि बबल मात्रै चाहिँ होइन, पोस्ट डिसास्टर रिकन्स्ट्रक्सनको बबल मात्रै होइन। तेस्रो वर्षमा आइपुग्दाखेरि पहिलो वर्ष र दोस्रो वर्षमा इफेक्ट सिद्धिएको हो। पहिलो र दोस्रो तेस्रो वर्षमा आइपुग्दाखेरि जिडिपीको सेक्टरल ग्रोथ हेर्ने हो भने कन्स्ट्रक्सनले मात्रै ड्राइभ गरेको ग्रोथ होइन। अहिले सबै सेक्टरको ग्रोथ 5% भन्दा माथि छ र 8%को वरिपरि छ र औसतमा 7% भएको छ। त्यति मात्रै होइन, प्रत्येक सातैवटा प्रदेशको आर्थिक वृद्धि 6 देखि 8%को बिचमा छ। त्यसले के देखाउँछ भने हाम्रो ग्रोथको बेस वाइड छ, क्रस सेक्टरली पनि एकदम फैलिएको छ, ब्रोड बेस्ड हामी भनिरहन्थ्यौँ, त्यो ब्रोड बेसमा छ। त्यो ब्रोड बेसमा भएकोलाई अब सस्टेन गर्ने कुरो इन्भेस्टमेन्ट त पम्प गर्नुपर्छ। अघि डाक्टर महतले भने जस्तै त्यसको प्रोडक्टिभिटी बढाउनु त छ, फ्याक्टर प्रोडक्टिभिटी बढाउनु छ, नीतिगत रूपमा धेरै सुधारहरू गर्नु छ यसमा। तर के हो भने जुन ग्रोथ पाथमा हामी जाँदैछौँ, अघि मैले सुरुमा भनेको विषयबाट जान्छौँ, डोमेस्टिक डिमान्डले मात्रै ड्राइभ गर्ने गरी ग्रोथ सस्टेन गर्न सकिँदैन, एक्सपोर्टेबलमा जानुपर्छ। त्यो भएर पर्यटनको कुरा पनि आयो, टुरिज्म एक्सपोर्टेबल भयो, हाइड्रो इलेक्ट्रिसिटी एक्सपोर्टेबल हुन्छ भोलि, म्यानुफ्याक्चरिङ एक्सपोर्टेबल होला, लाइट इन्डस्ट्रिजहरूमा, हेभी इन्डस्ट्रिज त म आउला जस्तो लाग्दैन, एग्रिकल्चर प्रोड्युसेसहरूमा होला। यसमा एक्सपोर्ट ओरिएन्टेड सेक्टरहरूबाट ड्राइभ गर्ने र अनि हामीले चाहिँ भोलिको लागि ग्रोथलाई सस्टेन गर्ने कुरो हो। त्यसको ट्रान्जेक्सन कस्ट घटाउनलाई इन्फ्रास्ट्रक्चर, हामी घुमिफेरी सुरुमा मैले इन्टरभेन गरेको पोइन्टमा आयौँ, त्यसरी अघि बढ्ने हो। अब गर्नुपर्ने कुरा चाहिँ के हो भने सरकारले थप सुधारका प्रक्रियाहरू छिटो अघि बढाउनु पर्यो। अघि 5 वर्षको सरकार भन्दै हुनुहुन्थ्यो, हामीले यति धेरै कानुन, सयौँको सङ्ख्यामा कानुन बनाउन अहिले किन सक्यौँ भन्दा त्यही संसदमा चाहिँ सजिलो भएको कारणले हो नि। त्यसो हुँदाखेरि फेरि जथाभावी कानुन बनाउने भन्नु होला, त्यो त होइन, कानुन त लोकतान्त्रिक विधिबाटै बन्ने हो। तर पनि कतिपय अवस्थामा ह्याङ गभर्मेन्ट के अरे पार्लियामेन्ट हुनुभन्दा हङ पार्लियामेन्ट हुनुभन्दा बहुमतको पार्लियामेन्ट हुँदाखेरि सजिलो चाहिँ हुँदो रहेछ, त्यसको लाभ लिने गरी जानुपर्छ। तर क्रेडिबली अब हामीले कानुनहरू बनाउँदा त्यो कानुन चाहिँ फेरि सत्तापक्षको प्रतिपक्षको होइन, मुलुकको लागि बन्ने कानुन हो, सबैसँग सहमति गरेर जानुपर्ने छ। ती कानुनहरू निर्माण गर्न सक्यो र निजी क्षेत्रको मनोबललाई उकासेर जान सक्यो भने हुन्छ। अलिकति पैसा थप हामीलाई चाहिन्छ, त्यो थप पैसा प्राइभेट सेक्टरलाई पनि चाहिन्छ, पब्लिक सेक्टरलाई पनि चाहिन्छ। त्यो भएर अलिकति जोड चाहिँ हाम्रो भित्रको पैसा मात्रै खेलाएर हामीले उच्च आर्थिक वृद्धि दर हासिल गर्न सक्दैनौँ। नेट एक्सटर्नल क्यापिटल इन्जेक्ट गर्ने हो, त्यसको लागि असिस्टेन्सको एउटा बाटो छ, त्यो त सरकारले गर्छ नै, तर एफडिआईको बाटो सँगसँगै ब्याङ्कहरूले पनि आफूले बरो गर्ने जुन अघि छलफल भयो होला, त्यो ब्याङ्कहरूले पनि बरो गरेर आफ्नो रिसोर्स बेस बढाउने गरी गएन भने फेरि तपाईँले अर्कोचोटि ब्याज दर धेरै भयो भन्ने प्रश्न आउँछ। त्यो नआओस् भन्नलाई ब्याङ्कहरूमा एडिक्वेट लिक्विडिटी म्यानेज गर्नुपर्ने पनि अहिले चुनौती छ, किनभने लगानी योग्य पुँजी नै भएन भने वातावरण मात्रै बनाइदिएर के गर्ने, त्यसतर्फ पनि हामी लाग्नुपर्छ।
हस्, क्वेसन सबभन्दा छेउबाट ल भन्नु,
धन्यवाद।
मैले आजको अवस्था र भोलिको दिशा भन्ने यो विषयमा
एकदम क्वेसन कसलाई र एकदम सार्प क्वेसन गर्नु है, लामो नगर्नु।
यो क्वेसन एज ए होल यहाँ आयोजकलाई नै म भन्न खोज्छु, किनभने यसमा मैले फोकस नभएका केही पोइन्टहरू छुटे कि हाम्रा आजको अवस्था र भोलिको दिशामा भन्ने लागेको छ। पहिलो कुरो, हामी के इम्फ्यासिस ग्रोथमा दिँदैछौँ कि डेभलपमेन्टमा? खै डेभलपमेन्टको त कुरै भयो जस्तो लागेन मलाई। ग्रोथको कुरो भयो, पर्सेन्टेज ग्रोथको कुरो, what about the other 99% भन्ने कुरो पनि आउँछ, किनभने बहुमत त गरिब छ त्यो पक्षमा र ट्रिकल डाउन सधैँ हुन्छ भन्ने छैन। र दोस्रो कुरो, हामीले अहिले दिँदै गरेको धेरै ठुलो इस्युको रूपमा आइसकेको एफडिआईको विषयमा पनि बृहत छलफल भएको पाइनँ मैले। त्यस्तै गरी यो भिसियस सर्कल इन्फ्रास्ट्रक्चरको कुरो आयो, इन्फ्रास्ट्रक्चरमा पर्सनल सेक्टरको आयो, पर्सनल सेक्टरले चाहिँ यो भनौँ न लङ टर्म प्रोजेक्टहरू भए, त्यस्तै गरी चाहिँ अरू खालका प्रोजेक्टहरूमा त खर्च गर्दैन भनेको there is nothing like free lunch, त्यो पनि कुरो आएन। यसमा सरकारले मात्रै कतिको गर्न सक्छ र अरू प्राइभेट सेक्टरको रोल के होला? र यीभन्दा अर्को आयो इस्यु, अहिले आइरहेको इस्यु हाम्रो अर्थव्यवस्थाको च्यालेन्ज, फल्स प्याराडाइम। फल्स प्याराडाइमको विषयमा पनि चर्चा गरेको मैले सुनिनँ।
ठिक छ,
अब हामी बोत्सवाना र युगान्डाबाट अथवा बङ्गलादेशको ग्रामीण विकास ब्याङ्कबाट, हजुर
यो सबै भ्याउन नसक्ने भएर पनि हो, एकैचोटि सबै नगरौँ, मतलब 1.5 घन्टामा कति गर्ने भन्ने पनि हुन्छ होइन, त्यही भएर एकपल्ट।
हजुर भनेको यो हामीसँग एफडिआईका इस्युहरू, बनाना रिपब्लिकका डरका इस्युहरू पनि उठ्नुपर्छ कि यी कुरा पनि हुनुपर्थ्यो, आउँदो उसमा यो होस्, यही हो मेरो सुझाव।
ठिक छ, ठिक छ, thanks, हस् हस्, अर्को पटक 4 घन्टाको गरौँला।
धन्यवाद।
हजुर, ल भन्नु,
या हामी चाहिँ मेरो नाम सोहन हो, म पढाउँछु र माटी जोतारीमा काम गर्छु।
कसलाई क्वेसन र एकदम सार्प बनाउनु है, यो लङ मन्त्रीजीलाई लगाउनुहोस्।
माननीय मन्त्रीज्यूलाई चाहिँ क्वेसन हो। हामी चाहिँ प्रोडक्टिभिटी ग्रोथको चाहिँ कुरा गऱ्यौँ। एग्रिकल्चर सेक्टरमा प्रोक्सी लिउँ, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल छ होइन, त्यसले चाहिँ प्रोडक्टिभिटी ग्रोथमा चाहिँ कृषि सेक्टरलाई चाहिँ टेवा पुर्याउनु पर्ने। भर्खरै चाहिँ केही वर्षको एनुअल रिपोर्ट हेर्दाखेरि half of the scientific positions are vacant there. अनि अलमोस्ट लास्ट डिकेडसम्ममा हेर्दाखेरि न्यू भेराइटिजको कमर्सियलाइजेसन चाहिँ बिरलै भएको रहेछ नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलमा। त्यसपछि आरएनडीको कुरा गर्दाखेरि डेटा हेर्दाखेरि 0.25% of the GDP हो, झन्डै झन्डै 3% of the GDP, which is stagnant from last 1980s till now. अब त्यो हेर्दाखेरि हामीसँग नास्ट छ, अरू अरू मन्त्रालयमा पनि रिसर्च अर्गनाइजेसनहरू छन्। अलमोस्ट अब धेरै डिटेल त जान भएन, तर अलमोस्ट चाहिँ हेर्दाखेरि चाहिँ all these scientific organizations are virtually in a coma. Neither they are surviving nor they are dying. So it's somehow getting the budget, but like take for example, not even a single research organization in Nepal had a patent in a USPTO. Right? So that's like, not that a USPTO is the benchmark for doing a good science, but then that's the situation of the scientific research organization. अब त्यसपछि हायर एजुकेसनमा चाहिँ के गर्यौँ? Is from last 10 years, the budget is sliding down to an extent. Means that ki we are not producing high skilled manpower in Nepal. So, and then in this budget, you have came up with a nuclear research organization which needs a high-end research kind of thing. Where the money will come from, who will be the researcher, are they coming from Pulchowk Engineering Campus?
अर्थमन्त्रीज्यू, कृषि छोडेर न्युक्लियरमा गइयो त हामी, नार्क एक्सटेन्सन सेन्टरहरूमा पुगेछ।
यो त सबैले आफूआफूले जानेको विषय बोल्ने भयो।
हजुर,
पहिलो कुरो त रिसर्चमा थप रिसोर्स हालिएको छ, युनिभर्सिटी ग्रान्ट कमिसनमा नै थप बजेट हालिएको छ युनिभर्सिटीलाई रिसर्चमा लैजान भनेर। अरू रिसर्च इन्स्टिट्युसनहरूमा पनि पैसा छ, तर व्यक्तिगत आफ्नो प्रोफेसनल क्यारियर विकास गर्ने भन्दा पनि सर्भिस डेलिभरी फार्मरको डोर स्टेपमा हुने गरी हाम्रो साइन्टिस्टहरूले पनि काम गरिदिनु पर्यो। सामान्य इन्स्टिट्युसनल क्यारियरको लागि मात्रै त सरकारले पैसा हालेर फेरि सर्भिस डेलिभरी भएन भन्ने कुराहरू आउँछ। अनि अरू सबै विषयमा ठाकुरजीले भन्ने त सबै विषयमा हामीले छलफल गऱ्यौँ त, एफडिआईको पनि कुरा गऱ्यौँ, अरू पनि कुरा गऱ्यौँ। ग्रोथ मात्रै ट्रिकल डाउन गर्दैन भन्ने त उहिले गुनाड मेडलसँगै पढ्यौँ उहाँ र मैले, उहिले पढेकै हो, त्यो हामीलाई थाहा छँदैछ। मलाई लाग्छ यी सबै विषयहरू सेक्टोरल डिस्कसनमा आउँछन्, तर यस्तो फोरममा हामीले गर्ने कुराहरू भनेको थिमेटिक इस्युजहरू हुन्छ। सेक्टर स्पेसिफिक त फेरि अर्कै प्यानलबाट गर्नुपर्ने हुन्छ, त्यसमा थप छलफल गर्न म तयार छु, अर्को फोरममा बोलाउनु होला नि। धन्यवाद।
मेघजी कता? मेघजी हुनुहुन्थ्यो हाम्रो, ल उहाँ चाहिँ इन्भाइरोमेन्टल ब्याकग्राउन्डबाट आउनु भएको छ, नयाँ पर्सपेक्टिभ, तर पोइन्टेड गर्नु है मेघजी, एकदमै सार्प, कसलाई र एक लाइनमा।
माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, सबै डाक्टर साहबहरू हुनुहुन्छ त्यहाँ। म चाहिँ त भनौँ इन्भाइरोमेन्टल सेक्टर र टुरिज्म सेक्टरबाट छु म। र एउटा कुरा चाहिँ त के भनेदेखि सुरुको प्रश्न जुन चाहिँ थियो विकासको चाहिँ एउटा भिजन के हो भन्ने जस्तो लाग्यो मलाई। तर एउटा चाहिँ एक्सप्लोर गर्न खोजेको के भनेदेखि नेपालको भिजन, इकोनोमिक भिजन के हुनसक्छ अथवा त्यसको पञ्चशील के हुनसक्छ भन्ने सबैलाई प्रश्न हो। एउटा चाहिँ त टुरिज्म चाहिँ एउटा एज अ थमको रूपमा हामीले लिन सकिन्छ र थोरै लगानीमा धेरै पाउन सक्ने र राम्रो गऱ्यौँ भनेदेखि अर्को 10 वर्षमा जिरो गल्फ कन्ट्रीमा जान सक्छन् र जिरो मलेसियामा जान सक्छन् है, एउटा कुरा। दोस्रो कुरो चाहिँ यो प्रश्न है। दोस्रो कुरो चाहिँ के भनेदेखि जुन चाहिँ नि एग्रिकल्चर छ, धेरै कृषिविदले चाहिँ नेपाल अर्ग्यानिक कन्ट्री पनि हुनसक्छ 12 वर्षमा भन्छन्, अथवा लो ल्यान्ड त हुन सक्ला नै, त्यो सम्भव छ कि छैन नेपालको भिजनको विषयमा यहाँहरूलाई प्रश्न। तेस्रो कुरा चाहिँ के भनेदेखि यो हामी चाहिँ ल्यान्ड लिङ्क कन्ट्री, हाम्रो ट्रेड, ट्रान्जिट, ब्याङ्क, IT सबै कुराहरू हुनसक्छ होला नि, त्यसको लागि त्यो भिजन हुनसक्छ कि सक्दैन। र चौथो कुरा चाहिँ नि हाम्रो कटेज इन्डस्ट्री अथवा हाम्रो भएकोलाई त्यसलाई इन्डस्ट्रियलाइज कसरी गर्ने, अघि नै भन्नु सक्यो ठुलो इन्डस्ट्री हुँदैन भनेर, त्यो सम्भव छ कि छैन। र पाँचौँ चाहिँ सबैलाई थेक्ने गरी हाइड्रो एनर्जी डेभलप गर्ने, रहेको मात्रै बेच्ने है, ती पाँचवटा कुराहरू। हात उठाउने यसरी मन्त्रीहरूले भनौँ न नेताहरूले त्यो पाँचवटा पञ्चशील हुन सक्छ सक्दैन, मुठी पार्ने नेताहरूले यो पञ्चशीललाई एकै ठाउँमा राख्यो भनेदेखि देश विकास हुन सक्छ सक्दैन, त्यो चाहिँ प्रश्न तपाईँहरूलाई होइन। अनि अर्को कुरा चाहिँ नि टुरिज्मको कुरा, this is a foreign currency earning industry. त्यो गार्मेन्टलाई चाहिँ छुट छ, ह्यान्डिक्राफ्टलाई छुट छ फरेन करेन्सी अर्निङ गर्ने, तर टुरिज्मलाई चाहिँ भनौँ न 25% भन्दा पनि बढी ट्याक्स छ। त्यस कारणले यी कुराहरू चाहिँ यो राष्ट्रको भिजन र टुरिज्मको विषयमा तपाईँहरूको के विचार छ? Thank you.
यसलाई के गरौँ, यो हाम्रो टाइम सकिएको हो, यो एकछिनमा तपाईँकै उत्तर जस्तो लाग्यो मलाई होइन। अब टाइम सक्दैन होइन के?
मैले आधा मिनट मात्रै लिएँ, उहाँका पाँचवटा सुझाव ग्राह्य छन्, यसमा थप छलफल गरौँला।
हस्, आधा मिनट। हस् हस्, ल अहिले यति नै गरौँ है। Thank you, thank you. हस्, होइन के सक्दियौँ होइन, सक्दियौँ होइन, सक्दियौँ।
धेरै धेरै धन्यवाद हाम्रा प्रस्तोता र वक्ताहरूलाई।
मलाई टाइम दिएँ कि त्यति थियो।
अवश्य पनि समय अलि नपुगेको जस्तो अनुभव भयो होला सबैजनालाई।
हजुर,
हामी अर्को कान्तिपुर इकोनोमिक समिटमा सायद यही सेम विषयहरूमा कुरा गर्नु नपरोस्, अरू विभिन्न सायद नयाँ चुनौती र नयाँ सफलताहरूको कुरा हामीले गर्न सकौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म प्रस्तोता र वक्ताहरूलाई। Thank you very much.
उठौँ होइन? हस् हस्, thank you. हजुर हजुर, thank you, thanks है।
धेरै धेरै धन्यवाद कान्तिपुर इकोनोमिक समिट 2020 को यस अन्तिम सत्रलाई यति इन्फर्मेटिभ र इङ्गेजिङ बनाउनु भएकोमा। र अब म यस कार्यक्रममा धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाज्यूलाई अनुरोध गर्न चाहन्छु।
Thank you Sadiksha. नमस्ते। कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित कान्तिपुर इकोनोमिक समिट 2020मा हाम्रो आमन्त्रण स्वीकारेर आउनुभएका सबै महानुभावहरूलाई मेरो शुभ सन्ध्या। भर्खरैको सेसनमा सहभागी हुनुभएका माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडा, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र डाक्टर प्रकाशचन्द्र लोहनी, नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा लगायत यसअघि बिहानैदेखि छलफलहरूमा भाग लिइरहनुभएका प्यानलिस्ट, मोडरेटर एवं सबै सहभागीहरूलाई मेरो हार्दिक नमस्कार। यो समिटको शुभारम्भमा किनोट स्पिच दिनुहुने प्राध्यापक पीताम्बर शर्माप्रति आभार व्यक्त गर्दछु। हामीले यो कान्तिपुर इकोनोमिक समिट आयोजना गर्नुको मुख्य उद्देश्य आर्थिक विकासका निम्ति मुलुकमा सार्थक संवाद एवं बहस होस् भन्ने हो। खास गरी नेपालमा पूर्वाधार विकासको मार्गचित्र के हुन सक्छ, निजी क्षेत्रको मनोबल कसरी उच्च राख्न सकिन्छ, अर्थतन्त्रलाई चलायमान बनाउने उपायहरू के हुन सक्छन् र दिगो आर्थिक वृद्धिको दिशा कसरी पहिल्याउने भन्ने विषय वरिपरि विचार विमर्श होस् भन्ने हामीले चाहेका थियौँ। आज दिनभरिका प्यानल डिस्कसनहरूले उल्लेखित विषयहरूमा मार्गचित्र पहिल्याउन धेरथोर मद्दत पुर्यायो होला भन्ने मलाई विश्वास छ। मिडिया अर्थात् हामी यस्ता मुद्दाहरू उजागर गर्ने माध्यम मात्र हौँ। यहाँ आएका सुझाव एवं कतिपय निष्कर्षहरूलाई नीति निर्माता र अन्य सरोकारवाला निकायहरूले मनन गर्नेछन् भन्ने हाम्रो विश्वास छ। यस कार्यक्रमको घोषणा भएदेखि आज यो साँझसम्म आइपुग्दा हामीले धेरैजनाले विभिन्न माध्यमबाट सुझाव र प्रतिक्रिया दिएर हौसला प्रदान गर्नुभएको छ। उहाँहरू सबैप्रति हामी आभारी छौँ। यो समिटको आयोजना गर्नका निम्ति हामीलाई सघाउनु हुने सम्पूर्ण साझेदार प्रतिष्ठानहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हुन त दिनभरिको लामो यत्रो भएपछि मैले लामो भाषण पनि गर्नु भएन। हामी आगामी दिनमा पनि तपाईँहरूका सुझाव, सल्लाह र मुलुकको आवश्यकता अनुसार यस्ता बहस तथा छलफल कार्यक्रम गरि नै रहनेछौँ। करिब एक महिनापछि नै विभिन्न राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रहने कान्तिपुर कन्क्लेभको दोस्रो संस्करण आयोजना हुँदैछ। आशा छ त्यसमा पनि धेरैजनासँग फेरि भेट हुने नै छ। यसपछि म यहाँहरूलाई हामीले आयोजना गरेको रात्रि भोजमा सहभागी भइदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद कैलाश सरलाई। कान्तिपुर इकोनोमिक समिट 2020लाई आज दिनभरि नै साथ दिनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई लाइभ हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आर्थिक विकास र समृद्धिका विभिन्न पक्षहरूमा बहस र छलफल आज भयो र यी छलफलहरूबाट आएको निष्कर्षले नेपालको देशको आर्थिक विकासमा पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने आशा साथसाथै आजको यस कान्तिपुर इकोनोमिक समिट 2020बाट म पनि बिदा चाहन्छु र यहाँहरू सम्पूर्णलाई रात्रि भोजमा सहभागी भइदिनुको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। Thank you everyone for being a part of the first ever Kantipur Economic Summit 2020 and we hope to see you next year.